नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा फागुन 21 को निर्वाचनपछि उत्पन्न परिस्थितिमा केन्द्रित भएर संवाद गर्दैछौँ। मत परिणाम लगभग सार्वजनिक भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी 2 सिट कमले 2/3 निर्वाचित भएको छ। चाहे प्रत्यक्ष होस् चाहे समानुपातिक होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको यो हस्तक्षेपकारी उपस्थिति साँच्चीकै लोभ लाग्दो छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो अवस्थामा आउने र 7 दशकदेखि राजनीतिमा सक्रिय पार्टीहरू त्यो अवस्थामा कत्ल्याम हुने, यसको कारण पहिल्याउने हाम्रो प्रयास रहनेछ। र राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत मुलुकको समस्या समाधान गर्नका लागि कोसे ढुङ्गा साबित हुन्छ अथवा 2/3ले धेरै नराम्रा घटनाहरू पनि घटाएको छ। नेपालमा त 2/3 फापेको इतिहास पनि छैन। यति भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि बालेनहरूलाई हतोत्साही बनाउन खोजिएको होइन र उनीहरूले विगतबाट सिक्नुपर्ने पाठ के छ। अब भू राजनीति जटिलतामा फसेको मुलुक र यो फसेको मुलुकमा अमेरिकाले शुभकामनासहित सुरक्षा सम्बन्धी काम चाहिँ सहकार्यमा गरौँ भनेर प्रस्ताव राखिसकेपछि यदि त्यसो गरियो भने उत्तर र दक्षिणको हामीमाथि हेर्ने नजर के हुन्छ र यो नेपालको राजनीति कसरी अगाडि बढ्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी नेकपा एमालेका नेता समेत रहनुभएका टीकाराम ढकाल, जोसँग हामी लामो समयदेखि संवाद गर्दै आएका छौँ र चुनावका दौरान चुनावका सङ्घारमा पनि उहाँसँग हामीले संवाद गऱ्यौँ, उहाँसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार हजुर,
चुनावको सम्मुखमा पनि हामीले संवाद गऱ्यौँ, चुनाव लगत्तै पनि हामी त्यसलाई अब एकपटक पर्गेलौँ, त्यो भित्र मिहिन ढङ्गले संवाद गरौँ भन्ने उद्देश्यले आज हामी संवादमा जुट्यौँ।
गऱ्यौँ।
यहाँसँग जे जे हामी भन्दै आएका थियौँ र निर्वाचन पनि सम्पन्न भयो। सम्पन्न भइसकेपछि जे किसिमको मत परिणाम सार्वजनिक भयो, कतिपयले यसलाई अस्वाभाविक रूपमा हेरेका छन्, अनपेक्षित रूपमा हेरेका छन्। यहाँको बुझाइ के छ? मैले यहाँबाट सुरुवात गरेँ।
ठिक छ, धन्यवाद उमेशजी। हामीले चुनावको सन्मुखमा त मौन अवधिमा कुरा गरेका हौँ होइन, त्यहाँ धेरै कुरा गर्न मिल्दैन त,
हो, हामी एकदमै लिमिटमा बसेर कुरा गरेका थियौँ।
सामान्य चाहिँ कुराहरूमा विश्लेषण गरियो होइन।
हजुर,
तर हामीले, मलाई सम्झना छ, म यही ठाउँमा तपाईँ त्यही ठाउँमा बसेर फागुन 11 गते हामीले एउटा गरेका थियौँ, एउटा विश्लेषण गरेका थियौँ, तर विश्लेषणले फेल खायो हेर्नुहोस् है। मैले के बुझेको थिएँ भने, मैले ठुलो भन्दा नि अब फर्स्ट पार्टी ऊ भए पनि उसलाई अनुभव छैन रासपालाई होइन, सरकार यिनीहरू मिलेर बनाउने, गगनलाई प्रधानमन्त्री गराएर उनीहरूले 5 वर्ष सिक्ने भएपछि राम्रै जान्छ, गगनले जित्लान् होइन, जित्ने होलान् भनेर चाहिँ मैले अनुमान गरेको थिएँ।
काङ्ग्रेस ठुलो पार्टी हुन्छ भन्नुभएको थियो।
तर एमालेको त 25 सिट भनेकै थिएँ मैले, एक सिट बढी आयो फेल खाएँ होइन। हजुरलाई यहीँबाट भनेको थिएँ एमालेको 25 सिट तलै हो, माथि जाँदैन भनेको होइन। अब माओवादीको पनि चाहिँ प्रत्यक्षमा 2 अङ्क आउँदैन भनेको थिएँ होइन, त्यो पनि मिल्यो।
हो, त्यो ठ्याक्कै मिल्यो।
एमालेको एक सिट बढी आयो, काङ्ग्रेसमा नि फेल खाएँ।
काङ्ग्रेसमा नराम्ररी फेल खानुभयो तपाईँले,
अर्को कुरो मैले अलिकति हर्कको बढ्छ भन्ने लागेको थियो कि पूर्वी क्षेत्र हेर्दाखेरि। अनि मधेसमा पनि मैले के बुझेको थिएँ भने 32 सिटमध्ये मधेस प्रदेशको है 10 सिट काङ्ग्रेसले ल्याउला, 10 सिट चाहिँ बालेनले ल्याउला, अरू 12 सिटमै गटाङगुटुङ सबै नेपालभरिका पार्टीहरू छन् के त्यहाँ आउलान् भन्ने लागेको थियो।
बाढीचुडी
यादवहरूको त जनसङ्ख्याको हिसाबले हेर्दाखेरि 5 सिट आउँछ उपेन्द्र यादवको भन्ने लागेको थियो मलाई। तर अहिले 3-4वटा कुरामा अत्यन्तै क्रमभङ्ग भयो कि नेपालमा। एउटा कुरो ठुलो पार्टी सानो पार्टी भन्ने कुरो नै हरायो। दोस्रो कुरा विकास गरेकाले भोट पाउँछ, केही नगरेकाले पाउँदैन भन्ने कुरो पनि अहिले क्रमभङ्ग भयो होइन। तेस्रो कुरो चाहिँ तपाईँको यो सिद्धान्त दर्शन नभएका पार्टीले भोट पाउँदैन भनियो। चौथो कुरो एजेन्डाले भोट पाउँछ, एजेन्डा नभएका मान्छेहरूको भोट पाउँदैन, को के बोल्छ को के बोल्छ भनेर भनियो होइन। सबैले भनियो नेपालमा हुम विश्लेषक भन्ने धेरै मान्छेहरूले त अझ आज राति 12 बजे उथलपुथल हुन्छ, आज राति 12 बजे नारायणी राजा आउँछन्, के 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 भन्थे होइन। अहिले नि भने खान बालेन प्रधानमन्त्री, रवि गृहमन्त्री, राजा चाहिँ सिंहासनमा बस्नुहुन्छ भन्छन्।
राज संस्था फर्किन्छ,
तिनीहरू अब जे बोले नि हुँदो रहेछ कि नेपालमा। राजदरबारका नजिकै बस्ने मान्छेहरू पनि हिजो पनि सुनिरहेको थिएँ मैले होइन, बालेन प्रधानमन्त्री हुँदा हुन्छन्, जेल जान्छन्, त्यो रवि के अरे ओली जेल जान्छन्, त्यो 23 गतेको आन्दोलनको कारणले भन्छन्, के भन्छन् के भन्छन्, यिनीहरूको वकिलले नि भने छन्।
ओली
अब उनीहरूले नि कानुन पढाएका छन् के अरे, अब हामी त बरु कानुन पढाएका मान्छे होइनौँ, त्यसका त प्रक्रिया हुन्छन्, नियम हुन्छन् होइन। यो कार्की प्रतिवेदन पनि बुझाएपछि त्यहाँ एउटा विज्ञ टोलीहरू बस्छन्, क्याबिनेटको एउटा टोली बस्छ होइन, अथवा सांसदको टोली बस्ने होला, बसेर अनि त्यसबाट चाहिँ छानबिन गर्ने होला। ती सबै कुरो गरिसकेपछि अनि बल्ल त्यसले चाहिँ सम्बन्धित विभागमा दिने होला, सिबिआईलाई दिने हो कि कसलाई दिने हो होइन। अब त्यो सार्वजनिक मुद्दाहरू चलाउनको लागि त चाहिँ त्यत्तिकै त स्वाट्ट आदेश गरेर पक्रिने कुरो त हुन्न, अदालतबाट फेरि म्याद लिनुपर्ने होला, प्रमाण जुटाउनु पर्ने होला। यो त्यसै चाहिँ नेपालमा कैयौँ वर्ष चाहिँ ल क्याम्पसमा पढाएको पनि भन्ने मान्छेहरू पनि बोल्छन् कि, अस्ति चाहिँ बोलिसकेका थिए होइन, ल ल ल ल अब ओली जेल, अब आज राति जेल पक्राउ हुँदैछ भन्ने, अनि तपाईँको चाहिँ त्यो गर्छन् होइन। अब उहाँ देउबाको उपचारको लागि सिङ्गापुर गए, अब यहाँ चाहिँ भागे भन्ने भाष्य बनाखान्, रमेश लेखक नै भागे भन्छन्।
भागे भन्ने यहाँ रमेश लेखक भागे भने त यतै रहेछन्, भागे भने यतै रहेछन् रमेश लेखक।
कहाँ त्यसै अब यहाँका विश्लेषकहरूले भन्ने कुरा हो कि त्यो विश्लेषक, त्यही भएर नेपाल फेल हो कि यो फेलियर देश हो होइन। यस्ता त विश्लेषक छन् होइन। अब कानुन ल क्याम्पसमा उनले कानुन पढाएका मान्छे सबै ठाउँ न्यायाधीश छन्, उनीहरूले त्यस्तो व्याख्या गरिदिन्छन् होइन। अनि त्यहाँ रविको मुद्दा चाहिँ फिर्ता भइहाल्यो भइहाल्यो, आजै भयो भोलि भयो भन्थे होइन। अस्ति एक दिन त हेर्दा हेर्दैमा र भोलि हुन्छ भन्थे होइन। अब यो सबै कुरा चाहिँ विश्लेषणमा हामी पनि फेल खाइयो भनौँ, हामी जतिको मान्छेले नि बोलेको कुरा पुगेनन्, केही केही कुरा चाहिँ अलि रेजममा राखियो।
के भएर यस्तो भयो त? परिणाम किन यस्तो? तपाईँहरूले भन्याभन्दा पृथक र सोच्याभन्दा पृथक किन आयो?
अब पृथक किन आयो भने अब आन्दोलनको चाहिँ हामीले हेर्ने पृष्ठभूमि हो। हामीले कुनै पार्टीलाई माइनस गरेर बोल्न मिल्दैन थियो होइन। चुनावका बेला फलानाले जित्छ जित्छ, फलानाले हार्छ हार्छ भन्ने त्यो प्रोपागन्डा गर्ने एउटा टोली हुन्छ। हामीले त्यो गर्न नि मिल्दैन थियो नैतिक रूपले पनि होइन। हरेक मान्छेका घरमा नि झगडा हुन्छन्, वरपर झगडा हुन्छन्, छिमेकमा झगडा हुन्छ, त्यसले जित्छ त्यसले हार्छ भने भोट नहाल्ने मान्छेले किन भन्नु पर्यो? मैले यो चुनावमा भोट हाल्ने मेरो मनस्थिति चाहिँ बनेको थिएन, भोट यो हालेर
चुनाव लागेकै थिएन नि यहाँलाई।
केही उपलब्धि चाहिँ हुँदैन, यसले चाहिँ केही हुन्न, मैले भनेकै हो होइन। त्यसो भएर तपाईँको चाहिँ अब यसको पछाडिको कुरा
परिणाम यस्तो आउनुको पछाडि भन्नाले रासोपा ठुलो पार्टी बन्यो ठिकै छ, तर अस्वाभाविक रूपमा एउटा चुचुरोमा पुग्यो, अरू पार्टीहरू चाहिँ पिठमा जाने अवस्था चाहिँ किन आयो?
त्यो मैले हजुरलाई चाहिँ एउटा अङ्कमा मेरो ख्यालमा यही माघमा हो कि यो भनेको थिएँ, तपाईँले कति सम्झनु छ, गोरु पछि गाडा अघि भएछ भनेर भनेको थिएँ होइन मैले।
हो भन्नुभएको थियो।
नेपाली नेताहरूको चेतना पछाडि छ, जनताको चेतना अगाडि भयो कि यस्तो। त्यही भएर मैले धेरैचोटि भने नि, यिनी नेताहरू असफल भए, यिनी फेल भए, यिनले पदचाप पनि बुझ्न सकेनन् होइन, जनताको आवाज पनि बुझ्न सकेनन्, त्यस कारण यिनीहरूले तुरुन्तै छोड्नुपर्ने हो, गल्ती गरे भनेर चाहिँ मैले भनेँ। गगन थापालाई चाहिँ यिनले जित्छन्
उनले त गरेकै हुन् नि, बदल्यो काङ्ग्रेस बदल्यो देश भनेर
होइन, हो त्यही कुरा मैले पत्याएको थिएँ होइन, उनले भनेको थिए कि मैले भन्छु तपाईँलाई चाहिँ फागुन 11 गते मैले एउटा कुरा गरेको थिएँ, तपाईँले कति सम्झिनु भएको छ।
किन फेल खाए, किन हावा भए गगन थापा?
झुटो बोल्न सिपालु काङ्ग्रेस, गाली गर्न सिपालु कम्युनिस्ट, त्यसैको बाई प्रोडक्ट रवि लामिछाने भनेको थिएँ होइन।
कम्युनिस्ट, यी दुइटैको मिक्स। हो हो हो
तपाईँले पनि एउटा छुस्स अनौपचारिक रूपमा एउटा कुरा गर्नुभएको थियो कि काङ्ग्रेसले अहिले धर्म सम्बन्धी, राष्ट्र सम्बन्धी, राष्ट्रियता सम्बन्धी केही कुरा घोषणापत्रमा लेख्छ, मलाई नजिकैको मान्छेले भन्यो भन्नुभएको थियो, अथवा अहिले नाम नखोलौँ होइन।
हो हो हो।
मलाई त्यसमा पनि अलिकति अरू केही मान्छेहरू नेपाली काङ्ग्रेसका मसँग अलिअलि सम्पर्क आउने मान्छेले हामीले अहिले नीति बदल्छौँ है भनेर भनेका थिए। र गगनले पनि भनिसकेपछि उनले नि ऐन बदल्छौँ, के के बदल्छौँ, नियम बाधक छन्, यो छन् ऊ छन् भन्दाखेरि आशा लाग्यो कि झुटो बोलेर छन् तिनी पनि हेर्नुहोस् होइन, झुटो बोल्न सिपालु छन् भनेर त मैले सिकी प्रसाईदेखि हिजो तपाईँको चाहिँ भनिरहेको थिएँ होइन, सिकी प्रसाईले सरल राजनीति यहाँ लेखेर यसो गरे भनेर। त्यसो भएको हुनाले काङ्ग्रेस बदलियो भनेर जुन नारा लायो नि गाउँ गाउँमा, काङ्ग्रेस बदल्यौँ अब देश बदल्छौँ भनेपछि त आशा मान्ने त्यही त हो नि। हामी त के हो र, कुरो फेर्ने भला आर्मी, ओछ्यान फेर्ने मदौरू त मैले पटक पटक भन्ने गरेको छु होइन, पार्टी फेर्ने कार्यकर्ता, नीति फेर्ने नेता। त्यो भएपछि त तपाईँको काम लाग्ने त होइन, बाँच्ने नि होइन त्यस्ता मदौरूहरू होइन। अब नेपाली काङ्ग्रेसले जुन दिन नीति छोड्यो होइन, त्यही दिनदेखि काङ्ग्रेसको ओह्रालो लागेको हो। यसको जस श्रेय जे हो गिर्जालाई दिनुपर्छ, यो नीति फेर्ने मान्छे गिर्जा हुन् होइन। अब तपाईँको चाहिँ अब तिनको प्रोडक्ट हुँदै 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 आउँदा अहिले गगन पनि झुटो बोले कि काङ्ग्रेस बदल्यौँ भने केही जात बदलेकै होइन्छन् कि, त्यो शेरबहादुर देउवालाई हटाएकै छन्, अलिकति विरासतका चाहिँ मान्छेहरूलाई तोडेछन् होइन, आफू सभापति भएछन्।
भनेपछि शेरबहादुरको नेतृत्वमा गएको भए यहाँ दुईटा भाष्य छन्।
अब हो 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 हो
देउबाको नेतृत्वमा गएको भए झन् काङ्ग्रेस शर्मनाक बेहोर थियो, कम्तीमा गगनको नेतृत्वमा जाँदाखेरि समानुपातिक र प्रत्यक्ष गरेर 37 सिट त भयो काङ्ग्रेसको।
भन्ने एउटा भाष्य छ।
देउबाको नेतृत्वमा भएको भए त 7 सिट पनि हुन्न थियो भन्ने पनि छन् क्या फेरि
ठिक छ, यसमा म पनि सहमत छु। मैले सुरुको अङ्क पनि भनेको थिएँ, शेरबहादुर देउवाको चेहरा देखाएर, केपी ओलीको चेहरा देखाएर चुनाव लड्न हुँदैन भन्ने त म पनि हुँ एउटा, होइन? प्रचण्डको चेहरा देखाएर लड्न हुँदैन भनेको मैले पनि, किन सारा जनताले तिनजना मान्छेलाई मात्रै दोषी बनाएको थिए कि होइन। अब तपाईँको चाहिँ त्यो कुरा ठिक थियो, तर मलाई कन्फिडेन्स विश्वास के छ भने हाम्रा बुवाले हामीलाई गाली गर्दा भन्नुहुन्थ्यो कि बोकाले दाइँ हालेर पराल छिट्टियोस् न, केटाले गरेको व्यवहार पाएको होस् भन्नुहुन्थ्यो होइन। हामीसित रिसाउँदा दिनँ। अब गोरु त चाहिँदैन नि बोकोले दाइँ हालेर पराल छिट्टिने भए त। अहिले त थ्रेसर मेसिन, ट्र्याक्टर के केले हाल्न थाले होइन। पहिला त गोरु रिँगाएर दाइँ हालिन्थ्यो नि हामीले। त्यस्तै केटौलीपन हो यिनको भन्ने लाग्यो कि मलाई होइन, गगनको।
गगनको।
किनभने शेरबहादुर देउवा एउटा स्थापित संस्था हो क्या त, शेरबहादुर देउवा मात्रै होइन, एउटा संस्था त हो नि। अब लगभग दोस्रो तेस्रो नेविसङ्घको महाधिवेशनबाट सभापति भएर आएको मान्छे होइन, यति लामो समय आवश्यक छ भनेर कृष्णप्रसाद भट्टराईले विदेश बसेका मान्छेलाई ल्याएर त्यसको गृहमन्त्री बनाए, प्रधानमन्त्री बनाए, हरेक कुरो गरे। उनलाई बिगारेको त आर्जुले हो। उनको कमजोरी पक्ष भनेको चाहिँ आर्जुलाई चाहिँ क्रस गर्न नसक्नु हो। त्यसको परिणाम त वीरेन्द्रले नै बेहोरे। ऐश्वर्यलाई क्रस गर्न महेन्द्रले कहिले नै रत्नले भनेको यिनीहरूले भनेको कुरा मानेनन् र महेन्द्रले आफ्नो ओज धाने। वीरेन्द्रले चाहिँ ऐश्वर्यले भनेको कुरामा चाहिँ उनी मक्ख परे, भाइहरूले भनेको कुरामा पनि अलिअलि लतारिए र उनले त्यो सजाय खाए, दण्ड खाए। देउवाले पनि यसरी दण्ड खाएका हुन्। त्यसकारण चाहिँ देउवाका जुन सेभेन स्टार भन्नेहरू थिए, बहिष्कारै गरेर बाइपासै गरेर आउँछु, यो चुनाव हारे नि अर्कोचोटि त म उमेरकै हुन्छु भनेर जुन भने नि, त्यो हाम्रो गाउँमा एउटा बुढा थिए, साह्रै चाहिँ उडुसले हैरान पारेछ। हेर्नुहोस् त्यो घरभित्र के कपडामा नि उडुस छ, सिरेकमा नि उडुस छ, गुन्द्रामा नि उडुस छ, जताततै उडुसै उडुस। ला जे जे होला होला घर त अर्को बनाउँछु, यो उडुस मार्छु भनेर घरमा आगो लागेको कथा थाहा छ कि मलाई होइन।
रियली साँच्चीकै
मै जान्ने भएपछि दुईवटा कुरा छन् कि, जस्तै एउटा चाहिँ गोठो जाँदाखेरि त्यो झिँगे मौरी भन्ने हुन्छ नि, एउटा अरिङ्गालभन्दा सानो बारुलो, बारुलाले त्यहाँ गुण लारेछ।
सत्य घटनामा आधारित।
त्यो बारुलो आएर त्यो भैँसी दुहुन लागेको बेला टोकेछ कि, त्यो छोडुन् भने दुध पोखिने होइन, अनि तपाईँको चाहिँ नछोडुन् भने बारुलाले टोक्यो, झ्याप्पै आइहाल्यो, त्यहाँ के भयो त्यो बारुला गोलो होइन। अनि पछि बुढालाई रिस उठेछ र गोठमा चाहिँ आगो लगाइदिएछ हेर्नुहोस् होइन, बारुलो पोल्छु भनेर। बारुलो पोल्ला त गोठै जल्यो होइन, त्यो अलग हुन्, यिनी अलग हुन् होइन।
तिनै उडस पोल्ने बुढाले
यिनले घरमा चाहिँ उडुस चाहिँ परेपछि आगो लगाइछन्। त्यस्तै गगन थापाले पनि त्यही उडुस जडाल्छु भनेर घर त फेरि बनाउँला भन्दाखेरि चाहिँ यो घटना घटेको हो।
भने देउबाको नेतृत्वमा गएको भए काङ्ग्रेस सुधार हुन्थ्यो।
पाकोपन आउँथ्यो। के हुन्थ्यो भने मैले यसको रिजल्ट बताइदिन्छु। मैले सुरुकै दिन भदौ 23 गते पछि तुरुन्तै त्यो ठ्याक्कै गते बिर्सेँ मैले अहिले, एउटा अङ्क हजुर कहानी छ। अब राजादेखि रङ्कसँग सबै मिलेर सबै सल्लाह गरेर राजालाई नै सल्लाहमा राखेर गर्नुपर्छ भनेर एउटा अङ्क त्यतिखेर बोलेको थिएँ।
हो,
मलाई केही गाउँमा हुम भन्ने मुख्तियारहरूले गाली गरेका थिए, राजावादी भइस् त, आसन जिन्दगीभरि राजाले लाने जेल हाल्ने गऱ्यो भन्थे होइन। त तिनका के उत्तर दिने भनेर गरिनँ। अर्को चाहिँ तपाईँको अस्ति राजाको जुन वक्तव्य आयो, आउनु त त्यो वक्तव्य धेरै ढिलो आइसकेको थियो, फाउन 7 गतेको कि सबै अब सेना पनि परिचालन भइसकेपछि आयो होइन। तर तपाईँको चाहिँ त्यो वक्तव्य आएपछि यिनीहरूले त्यो कुरो समात्न पर्थ्यो कि महाराज ल भन्नुहोस् तपाईँले भन्न खोजेको के हो भनेर भन्न पर्थ्यो, सल्लाह गर्न पर्थ्यो। त्यसमा देउबा एग्री गर्थे जस्तो लाग्छ कि मलाई। फेरि यिनी गगनले त के गर्यो भने भर्खरै चुनाव हुनैपर्छ, चुनाव हुनैपर्छ, चुनाव हुनैपर्छ। उनले त काङ्ग्रेस सुधार्ने देश सुधार्छु भनेपछि भोट आउँछ, म प्रधानमन्त्री हुन्छु भन्ने मात्रै सपना देखेँ। कहाँ लड्दैछु, कोसित लड्दैछ, बिहारसित जोडिएको क्षेत्र हो त 4 नम्बर क्षेत्र भनेको, ट्याक्कै सर्लाहीको 4 भनेको।
के हुँदैछ?
ऋषि धमालाले नि रौतहटको 4 जोडे, ऊ त इन्डियाबाट आउँछ मलाई आशीर्वाद भनेर होला होइन।
ए नाटक पनि गरे। सूर्य थापा र ऋषि धमला अहिलेका चाहिँ चर्चित हिरो हुन् क्या यो चुनावका होइन। ए दुनियाँभर नाटक गर्ने नौटङ्की गर्नेमा। तर तपाईँको के हो भन्दाखेरि गगन थापा त्यहाँ गए, त्यसको चाहिँ उनले त्यो स्थिति बुझेनन्। हामी त आन्दोलन गरेर सुनेर भोगेर आएका मान्छे हौँ क्या तपाईँको। जस्तै मैले तपाईँलाई उदाहरण बताइदिन्छु, 2007 सालको आन्दोलन कसका विरुद्ध भएको थियो?
राणाका विरुद्ध।
राणाका विरुद्ध भएको थियो। त्यो राजालाई पनि सम्मान गर्ने, लोकतन्त्र ल्याउने भनेर भएको थियो होइन। त्यसपछि राणाहरू यहाँ भागाभाग लखेटा लखेट भएर कैयौँका सम्पत्ति जफ्त भयो, के के भयो, त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा कथा भयो होइन। तपाईँको चाहिँ अनि 17 सालमा राजाले चाहिँ ऊ के गरेका थिए, त्यो कु गरे भन्छ, कु गरे भन्छौँ के अरे हामीले, त्यो भन्ने भाष्य नै गलत हो। कु गरे होइन, देश सम्हालेका हुन् क्या तिनले। त्यो कसका विरुद्धमा गरेका हुन्? त्यो काङ्ग्रेसका विरुद्ध अथवा दलीय व्यवस्थाको विरुद्धमा गरेका हुन्। त्यही भएर नेपाली काङ्ग्रेसका 74 जना सांसदमध्ये 55 जना पञ्चायतमा गए।
ए 15 सालका
15 सालका 74 जनाले चुनाव जितेका हुन् 109मा होइन। 55 जना त एकैमुष्ट गए क्या तपाईँको चाहिँ होइन। भनेपछि किनभने त्यो काङ्ग्रेसले धान्न सक्दैन देश भन्नेमा मैले तपाईँलाई एउटा कथा नि सुनाएको थिएँ होइन। बागलुङमा दुईवटा मञ्च बनेका थिए अरे 16 सालमा राजा भ्रमण गर्न जाँदाखेरि, एउटा तेजेन्द्रबहादुर खड्काको राजावादी मञ्च, एउटा चाहिँ तपाईँको ओमकार गौचन त्यतिखेरका काङ्ग्रेसका सांसद होइन, उनको मञ्च। त्यसपछि राजालाई त बीपी कोइरालाले त त्यता लाने भए होइन। हाम्रा बाहरू पनि त्यहाँ बागलुङ नजिक पर्ने हुनाले राजाको दर्शन गर्न गएका, फर्केर आउँदा कुरा गरेको सुनेको मैले होइन। हामी त केटाकेटी थियौँ। त्यसपछि चाहिँ तपाईँको अनि त्यो तेजेन्द्रबहादुर खड्काले च्याप्प त्यो राजाको घोडा समातेर, तारे घोडा समातेर सरकार त्यता होइन यता हो भनेर त्यता मञ्च लाँदा त त्यहाँबाट बीपी कोइरालाका विरुद्ध नाराबाजी भयो अरे कि त्यहाँ, विश्वेश्वर चोर, देश छोड, विश्व टाटे मुर्दाबाद भनेर त्यस्ता गाली गरे अरे कि होइन। त्यसपछि चाहिँ तपाईँको अब उनीहरूले त्यो काङ्ग्रेसको विरुद्धमा जनमत बनिसकेको थियो, देश चलाउन धान्न सकेन भनेर होइन। त्यसपछि एकैचोटि 55 जना मान्छे नेपाली काङ्ग्रेसबाट चाहिँ सांसदै प्रवेश गरे पञ्चायतमा। हाम्रो जिल्लाका नि सबै गएका हुन् होइन। अब काशीनाथ गौतम, सुवर्ण शमशेर, त्यसपछि गएर गिरिप्रसाद बुढाथोकी र नीलाम्बर पन्थी भन्ने हाम्रा 4 क्षेत्र थिए त्यतिखेर गुल्मी र अर्घाखाँचीमा। ती चारैजना मान्छेले चाहिँ जितेका थिए। ती चारजना मध्येका 3 जना नै पछि पञ्च भयो कि होइन।
हजुर,
अब अरू उम्मेदवार हार्ने उम्मेदवार नि सबै गए। त्यो आन्दोलन त्यस्तोमा थियो र त्यसो भएर उनीहरूको लखटिन पऱ्यो, बढारिन पऱ्यो, जनताबाट सहानुभूति पारेर नेकपाको चाहिँ कम्युनिस्ट पार्टीको महासचिव केशवजङ रायमाझी जो पञ्चायतलाई सहयोग गर्न गए, कमलराज रेग्मीहरू, वासुदेव ढुङ्गानाहरू लगायत शैलेन्द्र कुमारहरू, दुनियाँ मान्छे चाहिँ त्यता गएर सहयोग गरे होइन। त्यो चाप बुझ्न पर्थ्यो नि, हामीले बुझ्ने पर्ने कुरा यो हो कि 46 सालको आन्दोलन कसका विरुद्धमा भएको थियो?
पञ्चायतका विरुद्ध।
पञ्चायतका विरुद्धमा भएको थियो। अहिलेको माओवादी र यो मोहन विक्रम सिंहको पार्टी त त्यो पञ्चायत विरुद्ध होइन, हामीले जनगणतन्त्र ल्याउनुपर्छ भनेर तिनीहरूको छुट्टै मोर्चा बनेको थियो 3-4 जनाको होइन, 3-4वटा पार्टीको, 7वटा वाम र काङ्ग्रेसको बिचमा सम्झौता भएको थियो।
हजुर,
अहिलेलाई पञ्चायतको अन्त्य गर्ने, निरङ्कुश राजतन्त्रलाई चाहिँ संविधानमा ल्याएर ढाल्ने र पूर्ण प्रजातन्त्रको चाहिँ यतिसम्म हामी एकता गरेर जाने भनेर भनेका थिए। हुँदा पञ्चहरू भोलिपल्ट दरखास्त हाल्न नि नसक्ने भएर तपाईँको चाहिँ ठाउँ ठाउँमा हेलिकप्टरमा गएर पशुपति शमशेरले त हेलिकप्टरमा मान्छे वारिस पठाएर सिन्धुपाल्चोकमा दरखास्त हालेका हुन्। सूर्य थापाले पनि त्यही गरेका हुन् होइन। भनेपछि पञ्चहरूको विरुद्धमा भएको हुनाले पञ्चहरू फेल खाए। अब 62-63 सालको आन्दोलन कसको विरुद्धमा थियो भन्दा राजाको विरुद्धमा थियो, राजतन्त्रको विरुद्धमा थियो। राजतन्त्रको विरुद्धमा भएपछि त अब राजतन्त्र त त्यहाँ त सेनाले पनि छोड्न बाध्य भयो, पुलिसले पनि छोड्न बाध्य भयो होइन। यहाँ अर्थ त विभिन्नले विभिन्न लाउँछन्, कहिले भारतलाई गाली गर्छन्, कहिले कसलाई गाली गर्छन्, त्यो भन्ने चलन हो नेपालीको। तर त्यो आन्दोलनको, त्यो 62-63 को आन्दोलनको मूल चाहिँ कुरो के थियो भने माघ 19 को घटनाले गर्दा राजा ज्ञानेन्द्र, एक त राजा ज्ञानेन्द्र लोकप्रिय थिएनन् त्यतिखेर, वीरेन्द्र जतिको, वीरेन्द्रको हत्या भइसक्दाखेरि नि अलिअलि चाहिँ मान्छे बेखुसी थिए। दोस्रो कुरो उनले माघ 19 गते घटना घटाएर ती टुक्रा टाक्रा जोडेकै टालाटुली तुलसी गिरीहरू को को जोडे हो।
61 माघ 19 को।
अनि त्यसपछि त्यो 62-63 को आन्दोलन राजतन्त्रको विरुद्धमा थियो। हुँदाखेरि राजा चाहिँ खुरुक्क यहाँ भन्दा राजा उदारवादी भएर छोडेका भन्छन्, नलाएर हो कि केही नि, उनले पदचाप बुझे बाठा रहेछन्, राजा बाठा रहेछन् क्या तपाईँको होइन।
किन भन्दा ल राज तिमीहरूको नासो तिमीहरूलाई जो दिएँ म, मेरो राजमुकुट दण्ड जे जे हो, नारायण हिटी पनि नेपाल सरकारले जो बुझ, म गएँ नागार्जुन भनेर गएँ। अब अहिलेको आन्दोलन केमा थियो, यो 82को आन्दोलन भन्नुहुन्छ भने समग्रमा काङ्ग्रेस एमालेको विरुद्धमा, टाउके भन्नुहुन्छ भने शेरबहादुर, प्रचण्ड र ओली, यी तिनवटा मान्छेको विरुद्धमा यो आन्दोलन थियो।
विरुद्धमा ओली।
भनेपछि यी तिनवटाको फेस देखाएर जो यिनका फोटा राखेर चुनाव लड्न जानु भनेको त्यो पदचाप नबुझ्नु हो।
तर यिनको फोटो त काङ्ग्रेसले त देखाएको थिएन,
होइन, काङ्ग्रेसले भन्यो, हाकै भन्यो, काङ्ग्रेसले के भन्यो भन्दा शेरबहादुरलाई अगाडि सारेर हामीले चाहिँ चुनाव लड्न सक्दैनौँ
त्यति भन्दा पनि त पाएन नि त फेरि।
भन्यो। उनलाई देखाउन पर्दैन थियो कि आर्जुनलाई टिकट नदिने, शेरबहादुरलाई चाहिँ डडेलधुरामा दिएको भए जित्थे फेरि, त्यो कुरो भन्न सकिन्छ हेर्नुहोस् है। अब अहिले भनेर त काम लागेन। अथवा यो विशेष महाधिवेशनमा शेरबहादुरलाई कन्भिन्स गरेर शेरबहादुरका कुरा मानेको भए उनी एक त अदालतमा गएको थिए शेरबहादुरहरूको टोली पुनर्स्थापनाको लागि, दोस्रो कुरो के थियो भन्दा राजाको उसमा यिनी लाग्थे, देश बर्बाद हुन दिन त हुन्न है भनेर सम्हाल्न पर्छ, अब हामीले काङ्ग्रेसको जिम्मामा आयो भनेर यिनी मिल्थे होला जस्तो लाग्छ कि। एक दिन राति त केपी ओली, शेरबहादुर र प्रचण्डको भेट भयो धुम्बराईतिर कता भनेर मिडियामा पनि छ्यापछ्याप्ती आएको थियो नि। आउँदाखेरि
भनेको समग्रमा राजाको कुरा नसुन्दा र नमान्दा यिनीहरूले यो हालत दियो अरे भन्नेमा तपाईँ कन्फर्म हुनुहुन्छ?
नमान्दाखेरि हो देउवाको र गगनको कुरामा, यो अरूको त यिनको
अब अरूको कुरा गर्छु। देउबा र गगनमा चाहिँ गगन अलिक बढी क्रान्तिकारी हुँदाखेरि अथवा चुनाव जित्दा बित्तिकै म प्रधानमन्त्री भइहाल्छु चुनाव गरेपछि भन्ने त्यो एक प्रकारको उनी गगन सरकार यो कुरा चाहिँ उनी फेल खाए होइन, जहाँ एउटा परिपक्व एउटा चाहिँ आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको पाका मान्छेको भने जस्तो शेरबहादुर त्यहाँ हुन्थ्यो भने उनी अर्को निर्णयमा पुग्न सक्थे भन्ने कुरा यहाँको आरोप।
होइन, अब के बार गगन सरकार त भनेरै गयो नि, फेल खाए। होइन, शेरबहादुर त एक्लै थिएनन् नि, संस्था हो नि त्यो त। पूर्णबहादुर खड्काले उम्मेदवारी मागै गरेनन्,
त्यसकारण काङ्ग्रेसले यो शर्मनाक पराजय बिहोर्यो।
लत्रेर गएका विजय गच्छेदार, विमलेन्द्र निधि र हुन् होइन।
तर तपाईँले यो भनिरहँदा काङ्ग्रेसमा अन्तर्घात पनि त खतरा देखिन्छ नि। शेरबहादुर चुनावको बेलामा सिङ्गापुर गएर बसे, उनका निकटका मान्छेहरू प्रकाशमान चुनावमा देखिएनन्, कृष्ण सिटौला चुनावमा देखिएनन्, शशाङ्क कोइराला चुनावमा देखिएनन्। आफ्नो पार्टीका उम्मेदवारले जिताउनलाई यिनीहरूले पनि त पहल गरेनन् नि।
होइन, त्यो त उनीहरूको त परम्परागत जो संस्कृति हो, त्यो एउटा परम्परा हो कि। तपाईँ नुवाकोटमा कहिल्यै पनि अर्जुन नरसिंह केसी र रामशरण महतोहरूको बिचमा मेल हुन्न थियो कि पहिल्यैदेखि होइन। तपाईँको काङ्ग्रेसभित्र घात अन्तर्घात भन्ने कुरो सामान्य कुरा हो, यसले चाहिँ त्यति ठुलो असर गर्ने थिएन। तर के हुन्थ्यो भन्दा शेरबहादुर देउवाका जुन पछाडिका मान्छे थिए नि, जस्तै कोइराला परिवार इन्डिया मिलाउन सक्थ्यो, कृष्ण सिटौला शेरबहादुरहरूले चाहिँ पश्चिमा मिलाउन सक्थे, दरबारिया पनि त्यहाँभित्र थिए। त्यो 1400 जनाले लेखेर दिएको त त्यो ऊ दिशा पुछेर फाले चाहिँ गरे नि, त्यो हिन्दू धर्म राज संस्था मान्नुपर्छ हामीले भनेर जुन महाधिवेशन प्रतिनिधिहरू लेखेर दिएका थिए नि, तपाईँको त्यो बहुमतले दिएको थिए नि त्यतिखेर होइन, त्यो चाहिँ तपाईँको हरायो। किन केटै केटा भए नेविसङ्घबाट आएका केटै केटालाई कसले उचालो कसले उल्क्यायो, दुई दिन पनि म्याद नपाउँदा नि चुनाव जित्छौँ भन्ने त्यत्रो दुस्साहस गरे कि तिनीहरूले। अलि दुई एक
तर त्यसो भए भनिदिनुहोस् त तपाईँ, काङ्ग्रेसको 7 लाख 8 लाख क्रियाशील सदस्य छौँ भन्छन्, काठमाडौँका कुनै पनि क्षेत्रमा उनीहरूको गतिलो मत आएको छैन, 10,000 पनि कटाउन सकेका कमै मात्रै छन्। कहाँ गयो त काङ्ग्रेसको भोट?
काङ्ग्रेसको भोट त घन्टिया गयो, के अरे भोटै गिरेन, कतिपय बहिष्कार गरेर बसे। अब मेरो भोट कहाँ गयो भनौँ, अब म त सूर्यमै हाल्ने मान्छे होइन, होइन म त्यही त, मेरो भोट मैले सागर ढकाल आएको थिएँ मेरो घर, मैले उनलाई नि भनेको कि बाबु म जान सक्दिनँ होइन, यो चुनावबाट उपलब्धि मैले देखेको छैन।
अनि तपाईँको भोट त फ्रिज भयो, भोटै हाल्नु भएन।
अब मैले चाहिँ त्यहाँ गएँ, मैले प्रदीप ज्ञानीलाई भोट हाल्छु, हाल्नुपर्छ भन्छु, म जान्न, त्यस कारण चाहिँ मलाई चाहिँ आशीर्वाद तिमीलाई भयो जाऊ भनेर पठाएको थिएँ मैले सागरलाई होइन। अब तपाईँको चाहिँ अरूले त मलाई चन्द्र भण्डारी, प्रदीप ज्ञानी यिनीहरूले त आइज पनि भनेनन्। अब आइज नि नभनेपछि फेरि म आइज भने पनि जान सक्ने थिइनँ, मेरो स्वास्थ्यको कारणले हरेक कारणले नि म चाहिँ नसक्ने थिएँ होइन।
अब काङ्ग्रेस उठ्न सक्छ त यो अवस्थामा गएको?
अब काङ्ग्रेस बलियो
गगनले राजीनामा दिने कि नदिने? आफै राजीनामा दिन्छु भनेर अगाडि बढे भनेर मिडिया ट्रायल गरे जस्तो पनि देखियो, फेरि कता हराए थाहा छैन। अर्को पक्षले
होइन, यस्तो छ, त्यहाँ दुइटै पक्ष छन्। काङ्ग्रेसमा भोट नहालेकाले राजीनामा दिनुपर्छ भनेर झगडा गरिएका छन्, काङ्ग्रेसमा भोट नहालेकाले भनेपछि बुझ्नु नि कुरा, जसले काङ्ग्रेसमा भोट हालेन उनीहरूले राजीनामा दिए भनेका छन्।
जसले भोट हालेनन् उनीहरू चाहिँ राजीनामा मागिरहेछन्।
जसले काङ्ग्रेसमा भोट हाले उनीहरूले धुलो टकटक्याएर उठिन्छ, गगन थापाको विकल्प छैन। अब विश्वप्रकाश त्यत्तिकै गत न पतासित राजीनामा दिएर बसे होइन, तिनी न चुनाव लडेका थिए न पार्टी अध्यक्ष थिए, त उपाध्यक्ष थिए, तिनको त सेकेन्ड दर्जा हो होइन। तपाईँको किन त राजीनामा दिएर त धेरै अगुवा उकै के भन्छ हौ
राजीनामा दिएर विश्वले दिएका छैनन्, होइन, दिएका छैनन्, उनी चाहिँ उठिनन् चुनाव।
दिए नि त, होइन चुनावको हारपछि त उनले चाहिँ भने नि त पदबाट राजीनामा दिने कुरा घोषणै गरे नि त उपाध्यक्षबाट। अनि उनले भने महेन्द्रले र माओवादीले घाँटी रेट्दा त काङ्ग्रेस कहिल्यै झुकेन, यस्ता जरी एउटा दुइटा चुनाव हारेर झुक्छ र काङ्ग्रेस भनेर गफ पनि लाएला उन त। तर त्यसलाई काङ्ग्रेस बदलिनुपर्छ।
रिभाइभ हुन्छ,
अब उनीहरूको कुरा हो त्यो त म त्यो पार्टीभित्र रहिनँ होइन, नरहेपछि मैले भन्न भएन। काङ्ग्रेस मैले अस्ति तक आशा गरेको नि काङ्ग्रेस बदलियो देश बदल्छौँ भनेर भन्यो भएर मैले बदलेको।
बदलिने भने चाहिँ कस्तो हो खासमा?
अब बदलिनु त सिद्धान्तमा बदलिन पर्यो, एजेन्डामा बदलिन पर्यो
भनेको राज संस्था र हिन्दू राष्ट्रमा फर्किनु पर्यो 47 सालको संविधान।
होइन। त्यो काङ्ग्रेसभित्रको त मत त्यही मत न हो, राष्ट्रियता प्रजातन्त्र समाजवाद त हो नि होइन। राष्ट्रियता समाजवाद प्रजातन्त्र काङ्ग्रेसकै तीन मूल मन्त्र भन्ने त यिनीहरूको प्रचारै गर्थे नि पहिला पहिला। त्यसो भएको हुनाले उनीहरूले चाहिँ तिनी कुराहरू सुधार्न पर्यो, अथवा कति पर्सेन्ट अहिले सुधार्न सकिन्छ होइन, कति पर्सेन्ट रिजर्भ राख्ने हो, त्यो त नीति हो नि। नीति त आजको आजै लागु हुन्छ भन्ने त छैन होइन। फेरि काङ्ग्रेसले मात्रै चाहेर नि यहाँ केही हुनेवाला छैन, उनीहरूको दृष्टिकोण क्लियर आउनु पर्यो कि होइन। त्यसो हुनाले काङ्ग्रेस सुधारिने भनेको काङ्ग्रेस अब यिनीहरू तिनटै दल सुधारिए जस्तो मलाई लागेन कि अहिले चुनाव हारेपछि पनि केपी ओलीले अब मलाई पक्रन्छ कार्यकर्ता तयार हौ भनेर भने होइन। केही केही नेताहरूले अब केपी ओलीलाई पक्रेर देखाऊ हामी हेर्छौँ भने, केपी ओलीलाई पक्रियो भने त भ्रष्टाचार गर्यो भए पक्रिहाल्छ, भ्रष्टाचार गरेकोलाई चाहिँ जोगाउन हिँड्ने हो भने रवि लामिछाने कार्यकर्ता र एउटै कुरा भयो। अब होइन भने 23 गतेको काण्डले केपी ओलीलाई केही गर्ने होइन, नैतिक जिम्मेवारी हुनुपर्छ भनेर मैले सुरुकै दिनदेखि नै भनेको छु। दण्डहीनताको कार्यक्रम त कहीँ न कहीँबाट त सुरु गर्नु पर्यो। आजसम्म चाहिँ
एमाले चाहिँ यो किन बिहोर्यो यस्तो? एमालेको सङ्गठनको त तपाईँलाई आफै थाहा छ, सङ्गठनिक हिसाबले अत्यन्तै बलियो हो एमाले। अब उसको काङ्ग्रेस र नेकपाको तुलनामा सङ्गठन दरिलो छ। चुनावमा हिजो 79मा सबै पार्टी एकातिर हुँदा पनि एमाले चुनाव दोस्रो भएकै हो, जितेकै हो। अहिले एमाले यो अवस्था किन बिहोर्नु पर्यो?
मैले तपाईँलाई प्रत्येक अङ्कमा यो कुरा भनिरहेको छु होइन। नेकपा एमालेका ती जुन 2400 आएको थिए नि अस्ति गोदावरीमा अथवा के अरे यो भृकुटी मण्डपमा भक्तपुरमा होइन सल्लाहगारीमा, अब एमालेको के भयो भने मैले सुरुदेखि के भनेको भने तपाईँका यो रेकर्डै छ नि सबै कुरा होइन। धेरै मान्छेले मलाई त्यसमा सकारात्मक नकारात्मक टिप्पणी नै गरेका छन्, म हरेक अङ्कमा बोलेको छु। ती 2400 मान्छेको गल्ती हो यो भनेको छु कि मैले, जुन यो भृकुटी मण्डपमा आएर तपाईँको चाहिँ उ गरे नि केपी ओलीलाई हाम्रो अबको आगामी नेता उहाँ नै हो, उहाँको रक्षा गर्नुपर्छ, उहाँलाई नै पार्टीमा अध्यक्ष जिताउनुपर्छ भनेर गए नि। त्यतिखेर त्यहाँनिर अलिकति विवेक प्रयोग गरेको भए, केपी ओलीलाई सम्झाएको भए अथवा केपी ओलीले नमाने हस्तक्षेपै गरेर भए पनि
कोहीको हिम्मत थियो र केपी ओलीलाई सम्झाउन सक्ने? अब हस्तक्षेपै गरेर केपी ओलीलाई हटाए त काङ्ग्रेसको हालत हुने रहेछ नि त। काङ्ग्रेसमा गगन थापाहरूले के के नगर्छौँ, चौडा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो गगनहरूको हालत त्यो भयो।
होइन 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 होइन
त्यहाँ एमालेमा त्यही गरे भए त आज यही हुन्थ्यो नि त स्थिति।
अनि त्यस्तो हुन्थेन, त्यस्तो हुन सक्ने थिएन एमालेभित्र। किन एमाले भनेको क्याडर बेसको पार्टी हो, काङ्ग्रेस मास बेसको पार्टी हो होइन। एमालेभित्र त्यो हुन्थेन, केपी ओलीलाई बाध्य पार्न पर्थ्यो कि
भने ओलीलाई अध्यक्षमा आउन नदिएको भए एमाले राम्रो जित्थ्यो अहिले।
अहिले नआउनुहोस् तपाईँ बस्नुहोस्, नयाँ पुस्तालाई उठाऊँ, ईश्वर पोखरेल पनि हुँदैन, विद्या भण्डारी नै हुँदैन, तपाईँ नै हुँदैन, यो तपाईँहरूको लेभलको फेस हुँदैन, फरक मान्छे उठाऊँ, अबको जुगलाई ट्याकल गरेर जाऊँ भनेर कन्भिन्स गरेको भए हुन नि सक्थ्यो जस्तो लाग्छ है मलाई। हुन त म आफू अब त्यहाँ नजिक नभएको हुनाले थाहा भएन। त्यसो गरेर गएको भए एमाले यसरी धुलिसाप हुन पर्ने थिएन कि।
अब अहिले चाहिँ सुरु भएको छ नि, विष्णु पौडेल आफै चुनाव हारेका छन्, उनी उपाध्यक्ष हुन्। शङ्कर पोखरेल आफै चुनाव हारेका छन्, उनी महासचिव हुन्। गोकर्ण विष्ट आफै चुनाव हारेका छन्, उपाध्यक्ष हुन्। योगेश भट्टराई मात्रै चुनाव नलडेर बाहिर जोगिया छन् पदाधिकारीमा। अहिले सुरेन्द्र पाण्डेले केपी ओलीले अध्यक्ष के अरे चुनाव हारे भने अध्यक्षबाट हट्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर चुनाव अगाडि नै बोलेका थिए। योगेश भट्टराईले केपी ओली हटेनन् भने अप्रिय निर्णय गर्न सक्छौँ हामीले भनेर बोलेका छन्।
विष्णु पौडेलले उतै लुम्बिनीबाट अभियान सुरु गरेर केपी ओलीको नेतृत्व हटाउनु गल्ती भएछ हिजो मेरो, केपी ओलीलाई अध्यक्षमा निरन्तरता दिनु भनेर उनले सुरु गरेका छन्। अर्कोतर्फ महेश बस्नेत र शङ्कर पोखरेलहरू चाहिँ, भानुभक्त ढकालहरू चाहिँ केपी ओलीको पक्षमा चाहिँ सामाजिक सञ्जालमा लेख्न र बोल्न नि पाइन्न भनेर हिँडेका छन्। के हुन्छ अब एमालेमा? अप्रिय निर्णय घटाउने कुरामा गइसके योगेशहरू। सुरेन्द्र पाण्डेले केपी ओलीको बचाउका निम्ति कुनै पनि एमालेको कार्यकर्ता अब सडकमा आउने छैन भनेपछि अब हुन्छ कि?
होइन, बचाउको लागि त आउनै हुन्न। केपी ओलीको मात्रै
अब पक्राउ गर्दाखेरि तयार हुनुहोस् मलाई जोगाउनको लागि भनेर त युवा सङ्घले भनिसके त ओलीले।
होइन, होइन होइन, यस्तो छ, केपी ओलीको मात्रै होइन, सुरेन्द्र पाण्डे पक्रिए पनि उनी अर्थमन्त्री हुँदा केही गरे रहेछन् भने पनि सडकमा जान हुँदैन कि। लोकतान्त्रिक व्यवस्था मान्ने हो भने त सुशासन, भ्रष्टाचार मुक्त नेपाल त जसले नै गर्न मान्न पर्यो नि त। त्यो काङ्ग्रेसबाट पनि सिक्न पर्यो नि त्यो कुरा। हिजो कैयौँ काङ्ग्रेसका गृहमन्त्रीहरू जेल पर्दा नि काङ्ग्रेसका जुलुस त निक्लेनन् नि, अहिले पनि निक्लन्नन् कि होइन। त्यो यो डेमोक्रेट मान्ने हो भने त्यो गर्न पाइँदैन कसैले पनि। त्यो केपी ओली मात्रै होइन, सुरेन्द्र पाण्डे जेल परे पनि जुलुस जान हुँदैन होइन। त्यसो भएर मैले चाहिँ के भनेको छु भने एमाले चाहिँ यस्तो अन्धो भइसकेछ, एकदम मदमस्त भएछ क्या त्यो। हुन त मैले सुरुमै भनेको थिएँ 53% मान्छे पार्टी सदस्यहरूले भाग लिएनन् अहिलेको यो उसमा, त्यसकारण चाहिँ केपी ओलीले चुनाव जित्छन् भनेर मैले तपाईँले भन्दा नि मैले खण्डन गरेर भनेको थिएँ नि, तपाईँले सोध्नु भएको थियो नि मलाई होइन?
हो, एमालेको मत यति हो, एमाले यति यति मान्छे एमालेको विपक्षमा छन् भन्नुभएको थियो तपाईँले।
मैले भनेको थिएँ होइन। तपाईँको चाहिँ 53% मान्छे त्यो सहभागी जो भएनन्। किन भएनन् भन्दा आन्दोलन पछि भएको महाधिवेशन त आन्दोलनको स्पिरिट बुझेको पुस्ता त त्यहाँ सहभागी जो भएन। किन भन्दा अहिले पनि अब त्यही टोली चाहिँ तिनै मान्छेहरूलाई ल्याएर अगाडि सार्ने हो भने त चुनाव त जितिन्न। अब त नयाँ आउन पऱ्यो कि। मैले कन्फर्म जित्छ भनेको एउटा सुहान नेमाङलाई हो होइन, अरू उसमा अलिक बढी आउँछन् भन्ने लाग्थ्यो क्या मलाई। तपाईँको चाहिँ यो के अरे समानुपातिकमा यदि ठ्वाक्कै 28 लाखबाट 14 लाखमा
काङ्ग्रेस र एमालेको त आधाभन्दा बढी मत त घट्यो त समानुपातिकमा। हेर्नु, काङ्ग्रेसको
काङ्ग्रेसको पौने घटो होइन, कति करिब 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 18 त भनौँ न,
17, 27बाट करिब 18 ल्यायो, पहिला 27 थियो,
2/3 आयो होइन। उसको चाहिँ 27मा 18 आएपछि 2/3 आयो भन्नु पऱ्यो होइन, 1/3 घटो। एमालेको ट्वाक्कै 50% घटो होइन।
आधा घट्यो। माओवादी त कहाँ छ कहाँ छ।
माओवादीको पनि धेरै घटो, तिनीहरूको करिब करिब 14-15 लाख 16 लाख हुनुपर्ने हो कि 26वटा टुक्रा मिल्दा त
कम्तीमा समानुपातिकमा त आफ्नो मत त सुरक्षित गर्नुपर्थ्यो नि यी तिनवटा पार्टी।
होइन। यो अहिले फेल खाइयो भने नि मैले विश्लेषकहरू नि खाएँ, हामी जस्ता कार्यकर्ताले नि फेल खाइयो। किन भन्दा
यो रासपाको कामले गर्दा चुनाव जित्यो कि यिनीहरूको कुकर्मले गर्दा चुनाव?
होइन अहिले अनुभव बताउने हो के अरे जसले पनि होइन, हामीले कार्यकर्ताले बताउनु त हिजोका अनुभव न हो। हिजो के हुन्थ्यो भने लुकेर भोट प्रत्यक्षमा अर्कालाई दिने चलन हुन्थ्यो, तर समानुपातिकमा आफ्नै पार्टीमा राख्थे कि मान्छेहरूले। काङ्ग्रेस रहेछ भने प्रत्यक्षको भोट अर्कालाई दिने होइन, अनि तपाईँको चाहिँ समानुपातिकको भोट काङ्ग्रेस पार्टीलाई दिने। एमालेका नि प्रत्यक्षमा अर्कालाई दिए पनि देखिन्न थिए, समानुपातिकमा आफ्नै पार्टीलाई खोजी खोजी दिन्थे होइन। तर अहिले के गरे भने समानुपातिक पनि झन् उतै बढाइदिए कि। जस्तै हाम्रो क्षेत्रमा निर्वाचन क्षेत्रमा एमालेको 28,000 थियो समानुपातिक भोट 79 सालमा, प्रत्यक्षमा 32,000 थियो हेर्नुहोस् होइन। भनेपछि 32,000 मध्ये 4,000 त अरू पार्टीबाट दिया रहेछन्, काङ्ग्रेसले अथवा माओवादीले कसैले दिया रहेछन् भन्न पऱ्यो होइन। तर समानुपातिकमा हाम्रो 28,000 थियो, नेपाली काङ्ग्रेसको चाहिँ 23,000 थियो। प्रत्यक्षमा 6 दल मिलियो हुनाले 33,000 आएर चन्द्र भण्डारीले जित्नुभयो। त्यो 1000 1200 1500 कतिले चाहिँ प्रदीप ज्ञानीले हार्नुभयो होइन। प्रत्यक्षमा चाहिँ त्यसो भए तापनि उनीहरूको 6 दल मिलेर आयो त समानुपातिकमा जाँदा आफ्ना आफ्ना भोट गए। काङ्ग्रेसका के अरे माओवादीका 8700 नि आफ्नै भोट गए, यो उसका रासपाका चाहिँ 4600 गए, के अरे यो घन्टीका, एमालेका चाहिँ तपाईँको चाहिँ आफ्नै 28,000 गए होइन। त्यसरी जाँदाखेरि त्यो त्यही आधारमा अहिले भनेको कि समानुपातिकमा आउँछ, प्रत्यक्षमा त दिन्नन् भन्ने लागेको थियो। किनभने आन्दोलनको मूल तिर नै त्यही थियो त अन्त चोट लाग्छ कहीँ। तपाईँलाई ताकेर हान्दा आँखा हान्छु भन्दा आँखा नलागे यहाँ त लाग्छ होइन।
भनेपछि जसले टार्गेट गरेर आन्दोलन गरिएको छ तिनै चुनावमा आउँदाखेरि यो अवस्था।
त्यो तिनी आउन हुन्थेन, त्यसमा केही न केही कार्यनीति कार्यशैली चेन्ज गर्नु पर्थ्यो कि मान्छे होइन। ल तपाईँ चाहिँ ठिक छ, केपी ओलीलाई चुनावै नलडेर मर्छु भन्ने हो भने तेह्रथुम पठाइदियो भए हुन्थ्यो कि जन्मथलोमा, भानुभक्त ढकाल गयो नि त्यहाँ पछि मोरङमा आयो, उपाय नलाएर गएको भए सायद विचार गर्थे कि तेह्रथुमकाले होइन, जन्मठाउँ खोज्दै आयो भनेर। त्यसो भएको हुनाले एक त दोस्रो कुरा किन उठ्न पर्यो उनी सांसदमा जब असफल भए देश चलाउन।
हेर्नु त, उनी मात्रै हारेर झापाका 5 क्षेत्र चाहिँ घन्टीमय भयो।
होइन, झापा छोड्नुहोस्, एक मधेस एक प्रदेश भन्ने उपेन्द्र यादवको नारा अहिले सफल भयो कि होइन।
मधेसीहरू पत्ता साफ भए मधेसी पार्टी होइन,
तपाईँको मेचीदेखि महेन्द्रनगर तक जम्मा 3 सिट जित्या छ कि अरू पार्टीले त। लुम्बिनीमा एउटा सिट चाहिँ अभिषेक प्रताप शाहले कपिलवस्तुमा जिते काङ्ग्रेसबाट, नेपालगञ्जमा एउटा सिट चाहिँ तपाईँको
एमाले जिते मोहम्मद इस्तियाक राईले,
मोहम्मद इस्तेवा राईले, एउटा रौतहटमा चाहिँ अफ्ताब आलमका छोराले जिते, मातृका यादव।
एउटा चाहिँ मातृका यादव
त्यो त जितेको होइन नि, 3/3मा उसको छ, घन्टीको छ, उसलाई त्यो ब्याङ्किङ के कसुर भनेर चाहिँ बदर गरेको, 10,000 पनि ल्याएको छैनन् उनले, जितेको देखाइयो छ अहिले, सेकेन्ड उनीलाई देखाउनु पर्यो नियमले होइन। 20-25 हजार त उनले लिइसकेका छन् नि भोट होइन।
त्यो भोलि सुनवाई भएपछि त
त्यो त नगनौँ के, नगनौँ। मनाङ जस्तो जिल्लामा जहाँ उम्मेदवार जो दिएका थिएनन् त्यहाँ चिन्हमा त 700 भोट परेको छैन।
किन यस्तो भयो घन्टी पार्टीको?
मान्छे अब यस्तो भइदिए कि यस्तो एकोरिए, यति गुम्सिया रहेछ।
उम्मेदवारै नचिनेर भोट हाले के मान्छेले।
मैले यहाँ कति
तराईमा त के भयो भने उम्मेदवार को छ भन्ने नि थाहा छैन, सङ्गठन पनि थिएन। जब बालेन गएर म मधेसको छोरा भनेर उनी बोले, भाषण गरे, मधेसले प्रधानमन्त्री पहिलोपटक पाउँदैछ यो मुलुकमा, बालेन जहाँ टेके नि त्यहाँ अरू पार्टीको सर्वनाश भएको छ के।
होइन, मैले यहाँ चाहिँ त टेकेमा होइन नटेकेमा नि भयो।
किन हो यस्तो भएको घन्टीमा?
मैले चाहिँ तपाईँको यो उसमा हेरेँ कि हामी यो ट्याक्सी चढ्ने ड्राइभरहरूसित कुरा हुने भयो नि, भोट दिन कहाँ जाने हो भने कहाँ कसलाई दिन्छौ नि अहिले भोट भन्दा घन्टीलाई, को छ नि उम्मेदवार भन्दा खै उम्मेदवार त को छ थाहा छैन होइन।
हो यो किन भयो? तपाईँ त राजनीति, लामो राजनीति गरेको मान्छे।
मैले त्यही बताउँदैछु, फेल खाइयो नि त्यही भएर मैले भनेको। त्यसमा त हामी फेल म त फेल खा होइन, अहिले छैन है माहौल काङ्ग्रेस एमालेको भन्ने मलाई बुझियो थिएँ। तर काङ्ग्रेसले झुट बोल्यो कि अहिले काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ भन्ने नारा जुन थियो, काङ्ग्रेस बदल्नको लागि त एजेन्डा बदल्न पर्यो। सिद्धान्त दर्शनमा हामी बिपीका बाटोमा गयौँ, हामीले 63 पछि गल्ती गरेका थियौँ अथवा 51 पछि हामीले गल्ती गरेका थियौँ, 48को चुनावमा नि हामी चाहिँ 36 र 74 हुन गल्ती थियो, अब त्यसो गर्दैनौँ होइन भन्न पर्थ्यो नि त। अब 58 सालमा पार्टी फुट्यो, प्रजातान्त्रिक र चाहिँ संस्थापन काङ्ग्रेस भयो। अब तपाईँको चाहिँ त्यो 72मा जेन्टल एग्रिमेन्ट गरे राष्ट्रपति सुशील कोइरालालाई गराउने भनेको रामचन्द्र पौडेल र शेरबहादुर देउवाले नदिएर जबरजस्ती हार्ने चुनावमा प्रधानमन्त्री लडाए, अनि अर्काको एजेन्डामा कम्युनिस्टहरूको एजेन्डामा उनीहरू गए। धेरै कुरा त काङ्ग्रेसको 48 सालपछि जो बिग्रदै बिग्रदै आएछ नि, एमालेको चाहिँ 51 सालबाट बिग्रदै आएको होइन, जहाँ कलेक्टिभ नेतृत्व भन्छ नि जुन लिडरसिप अथवा सामूहिक नेतृत्व मदन भण्डारीले ल्याएको त त्यो हो नि। आफूसित प्रत्यक्ष चुनाव लडेका मान्छे सिपी मैनालीलाई उनले चाहिँ उपनेता बनाएर आफू तल बसे हो। मनमोहन अधिकारीको र उनको एजेन्डा मिल्दैन त्यो, उनी चाहिँ मनमोहन अधिकारीलाई अध्यक्ष बनाएर आफू महासचिव भए। अनि गएर चाहिँ तपाईँको यहाँ उनका विरोधी जति सबै मान्छे चुनाव लड्दैनन् भनेका थिए, मोहनचन्द्र अधिकारी को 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 हात जोडेर समातेर एक दिन चुनाव रोकेर महाधिवेशन रोकेर उनले सबै मान्छेलाई गराए। त्यो त हाम्रो त 51 सालपछि माधव नेपाल हुन थालेपछि त त्यो त निषेधको सुरु भइसकेको थियो। त्यो निषेध सुरु भइसकेपछि हुँदै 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 जाँदा 71मा केपी ओलीले पाएको भोट पनि त्यो प्रतीकात्मक भोट हो कि माधव नेपालले हैरान गराएर निषेध गरेको गरे मान्छेलाई मन नपर्ने मान्छेलाई चाहिँ भित्ता पुर्याइदिएको पुर्याइदिए गर्ने, आफ्नो पदको लागि जे पनि गर्ने, दुई ठाँडे चुनाव हारेको मान्छे प्रधानमन्त्री छलेर के फेरि उसको संविधान समितिको सभापति हुने भनेर सुशील चन्द्र अमात्यलाई राजीनामा गराएर त्यो राष्ट्रिय सभामा ल्याउने सरकारी कोटामा आए होइन तपाईँको। अनि भइदियो के भन्दाखेरि उनी आएपछि त त्यहाँबाट जाल सुरु गरेर अनि प्रधानमन्त्री खाए होइन। अब त्यस्तो टिकडम गरे। त्यसको प्रतीकात्मक रूपमा के आयो त भन्दाखेरि 71मा माधव नेपाल र केपी ओली लड्दाखेरि यो माधव नेपाललाई दिन हुन्न, यसले पार्टी खाए न भालेको न पोथीको, यो आलु पार्टी बेसार पार्टी बनायो भन्ने कार्यकर्तामा गाई गुई गाई गुई 75 जिल्लामा पुगियो थियो। त्यसपछि केपी ओली मर्न लागेको भए पनि दिउँ भनेर चाहिँ सबैले दिइयो भनौँ न, हामीले पनि दिइयो। तर केपी ओलीले के थियो भने दुईवटा एजेन्डा ल्याएको थिए त्यतिखेर, अरू त के गर्थे के गर्दैन थियो अब कसैले खोजेन। माधव नेपालसित आजित भएका मान्छेहरू माधव नेपाललाई चाहिँ हटाउन पाए हुँदो भन्ने थिए। अर्को कुरो के भयो भने तपाईँको चाहिँ उसले 2 कार्यकाल र 70 वर्ष हद, त्यतिखेर केवल 63 वर्षको थिए होइन, 71मा उनले नि 2 कार्यकाल भनेको थियो, आफू अझै बाँच्छु 10 वर्ष भनेर हो होइन। अनि तपाईँको चाहिँ त्यो भनेपछि नयाँ मान्छेहरूलाई आशा पलायो, ल ठिक छ अनि एसएलसी मैले दोहोऱ्याएर दिन्न भन्ने होइन, बेला बेला भन्थे। अनि भ्रष्टाचारको गन्ध रुचाउन पनि भन्थे होइन, ल हेरौँ न त यिनले कति गर्ने रहेछन् भनेर एमालेहरूले दिएर जिताएको हो। तर पार्टी चाहिँ 51 पछि चाहिँ बिग्रिन थालेको थियो होइन, बिग्रँदै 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 जाँदाखेरि अहिले यहाँ पुग्यो। अहिले त तपाईँको चाहिँ अब अस्ति मैले सुन्दै थिएँ, त्यही भएर मैले स्ट्याटस पनि लेखेको छु मोबाइलमा, फेसबुकमा, यो कार्की आयोगको बारेमा अहिले बोल्नु हतार हुनेछ भनेर लेखेको छु कि होइन। किन बोल्न पऱ्यो त्यो अरू अरू रतौली खेलिआएन भनेर त लिडरसिप बोल्न हुन्न क्या।
पहिले आत्तिसके त गुन्डुमा त मलाई धरपकड गर्ने किन आत्ते, किन खुट्टो ताने ओलीले?
अब यो त अब कुखुरो हराएको स्याल कराएको त मिलो त के कुरो होइन।
पहिले खुट्टो तानिसके,
अब उनले केही बुझेरै भने होलान्,
चोरको खुट्टो काट भन्दा त उनले ताने।
त्यहाँनिर तिनी फेरि त्यसरी 23 गतेको कारणले उनी जेल पर्दैनन्, त्यो पर्नै सक्दैनन् हो।
तपाईँलाई लाग्छ ओली पक्राउ पर्छ? ओम्नी यति गिरिबन्धु
तिनमा त ती त ठहरै पर्न पर्यो क्या, त्यसको त विधि छ, प्रक्रिया छ। एउटा उच्चस्तरीय नागरिक आयोग बनाउनु पर्यो।
23 गतेको कारण किन पर्दैनन् ओली?
23 गते त यस्तो हो कि 23 गते त अब त्यो 23 गते उनी मात्रै पर्दैनन् नि, परे त त्यहाँका प्रिन्सिपल पनि पर्न पर्यो, स्कुलका ती बच्चा लानेहरूलाई पर्न पर्यो, बालेन आफै पर्न पर्यो होइन।
तर त्यो प्रतिवेदन प्रधानमन्त्रीले बुझ्दा बित्तिकै सञ्चार माध्यममा समाचार आएको छ, केपी ओली, रमेश लेखक, चन्द्र कुबेर यिनीहरूका विरुद्ध फौजदारी अभियोग दर्ता हुँदैछ भनेर आइसक्यो त।
होइन आयो त्यो त यसो, त्यो त यो प्रपगन्डाको देश हो, प्रपगन्डा गरे तिनै
चुनाव अगाडि यो सार्वजनिक किन गरेनन्?
विश्लेषकहरूले भने चुनाव बिथलिन्छ भनिन् सुशीला कार्कीले, त्यो ठिकै पनि हो। त्यो अहिले यिनी जति सांसदले जितेका नि यसमध्ये 20 जना सांसदले चुनाव लड्न पाउन्थेनन् कि
अब नि त तिनीलाई कारवाही होला नि त सांसदको विरुद्ध।
होइन। भएन भने बालेनको परीक्षा हो यो होइन, बालेनको परीक्षा हो कि बालेनले उही आफ्नालाई जोगाउने शत्रुलाई मात्रै साध्न थाल्यो भने त पहिलाका र यिनीमा फरक भएनन् भन्ने जनताले। अहिले त मैले अघि नै भनिरहेको छु नि, गोरुभन्दा गाडा अघि गएछ, गोरुले हलो तान्न सक्दैन भनेर भने चाहिँ त्यहाँ लागु हुन्छ त्यो सिद्धान्त त। उनले दुवैलाई गरे कारबाही भने होइन, अब के गर्छन् अब त्यो हेरौँ। अहिले हामीले नकारात्मक नसोच,
अब एमालेमा चाहिँ ओलीलाई हटाउने तयारी हो। काङ्ग्रेसमा महाधिवेशन गरियो, विशेष महाधिवेशन चुनाव अगाडि, उनीहरू अहिले पनि विवादमा छन्, अदालतसम्म पुगेको छ कुरो। अब एमालेमा चाहिँ अहिले व्यापक भएर उठेको छ कि केपी ओलीलाई अब अध्यक्षबाट नि हटाउने, हिजो प्रधानमन्त्रीबाट नि जेनजीले हटाए, अब अध्यक्षबाट नि हटाउने, चुनाव पनि हराउने, ओलीलाई भित्तामा पुर्याउन खोज्या हो एमालेमा।
भित्तामा पुग्ने होइन कि, त्यो भित्तामा पुग्ने होइन नि। उनी 2 अवधि पुगेपछि 3 अवधि किन गर्न पर्यो तिनले?
चुनाव हारेपछि के भने अब हटाउने हो।
फेरि 70 वर्ष।
विष्णु पौडेल हो अबको अध्यक्ष, उहाँले त अभियान सुरु गर्नु पर्यो।
अब यस्तो छ हेर्नुहोस् है, यो व्यक्तिलाई कसैलाई मैले तोकेर भन्न हुँदैन।
तर यता शङ्कर पोखरेल, भानुभक्त ढकालहरू बचाउमा छन्,
मैले तपाईँलाई दुई चारवटा अङ्कमा पहिला पहिला नि एक छ्यास्स छ्यास्स भनिरहेको छु, पहिलो लेयर र दोस्रो लेयर असफल भएछ भनेको छु नि मैले। भनेपछि व्यक्ति तोक्न परेन कि, तेस्रो लेयरबाट आउन पर्यो।
तेस्रो लिएर आउनु पर्यो भन्ने कुरा। तर हेर्नुहोस् है, योगेश भट्टराईले प्रष्ट भनेका छन्, ओलीले जति गरे गरे, अब पार्टी बिग्रेछ, ओलीकै कारण बिग्रेछ भने नि हामीले बिगारे भनेर हामी जिम्मा लिउँला, राम्रो भएछ भने नि ओलीले गर्नुभयो भनौँला, बिगारे पनि बिगार्नुभयो, सपारे पनि सपार्नुभयो, अब छोड्नुहोस्।
कुरो त्यही हो।
होइन भने अप्रिय घटना भने के हो त्यो?
अप्रिय घटना भनेको एमाले ध्वस्त हुन्छ, अरू त के हुने
होइन, ओलीलाई निकाल्ने अप्रिय निर्णय गरेर भए पनि निकाल्छौँ भनिरहेको छ।
होइन। त्यो निर्णय लागू हुन्छै हुन्न, आफ्नो ठाउँमा छ। अप्रिय त त्यहाँभन्दा ठुलो के हुनु पर्यो र? ओली हुनु र अर्को फलानु हुनुमा त पार्टी धरातलमा गयो भने त मोहन विक्रम सिंहको चाहिँ, सिबी मैनालीको चाहिँ भए त रोहितको जस्तो भयो, के काम लाएर है तपाईँको। त्यसो भएको हुनाले होइन हुन पर्यो कि, यो त अनिवार्य सिद्धान्त हो कि।
अब यो सुरु हुँदैछ एमालेमा। अब माओवादीमा चाहिँ के भएको तपाईँले
हाम्रो प्रकृतिकै नियम के छ भने पुरानाको नाश नयाँको विकास होइन। तपाईँले मकै छर्नुहुन्छ, धान छर्नुहुन्छ, त्यो कुहिएन भने त्यहाँबाट बिरुवा उम्रिन्न नि त। त्यो जस्ता तस्तै मकै रह्यो भने कहाँ उम्रिन्छ र, धान रह्यो भने कहाँ उम्रिन्छ र?
भने पुराना विनाश नयाँ विकास,
नयाँ विकास, सडे गलेको ठाउँमा सही तत्त्वको निकास होइन
ल ठिक छ, यो एमालेमा यो अभियान अब सुरु हुन्छ होइन।
हुनपर्छ।
अब माओवादीको कुरा गर्ने भने तपाईँले एउटा अङ्कमा प्रश्न भन्नुभएको छ, प्रचण्डले यति गरे, माओवादी सके, सबै गरे, अब अन्तिममा यिनी रासोपामा जान्छन् भनेर तपाईँले भन्नुभएको थियो।
हो हो,
अहिले उनी रुकुमबाट चुनाव जित्दा त्यहाँ विजय जुलुसमा उनले भाषण गरेर त ठ्याक्कै तपाईँले भनेको कुराको झल्को दिए, यी सबैभन्दा उमेरले ज्येष्ठ मै छु, मेरा लेभलका मेरा समकालीनहरू चुनाव सबै हारे, अध्यक्ष भने म मात्रै छु चुनाव जित्ने, अब सङ्ख्याले के नाप्छ र?
प्रचण्ड नभएर त केही चल्दैन, रासोपाको नेता पनि मै हुँ, बालेन्द्र रविको नि भनेपछि के भन्न खोजे हुन् प्रचण्डले?
अब यसो अहिलेको यो क्रान्ति भनौँ न, यो अधुरो क्रान्ति हो। यो क्रान्ति त त्यहीँ 22 गते नै रोकियो छ, 23 गतेको क्रान्ति त्यहीँ छ कि। यहाँ मान्छेले क्रान्ति सफल भयो भने भए होइन नि, दुई चारवटा नेतालाई हटाएर सफल हुन्न कि तपाईँको है। क्रान्ति त्यहीँ छ, रोकियो छ। अहिले सफल, अहिले झुक्किएको भनेको दुईवटा पार्टी हो कि, एउटा तारा पार्टी, एउटा हलो पार्टी, बुझ्नु हो त। खुब हामी चुनाव जित्छौँ, हामी आउँछौँ अगाडि,
20-22वटा पार्टी जोडे,
होइन यो केपी ओलीलाई र शेरबहादुर देउवालाई नङ्गे झार पाऱ्यौँ भने आउँछौँ भनेर आन्दोलनमा नि लाए, त्यो जलाउन नै हिँडे नि त यिनीहरू त, सबै कुरो त गरे, नेतृत्व त गरे यिनीहरूले। त्यसपछि चुनाव लड्ने बेला अब चितवन 3 हो नि खास प्रचण्डको क्षेत्र त होइन, चितवन 3 मा छोरीलाई उठाएर आफू चाहिँ खोज्दै खोज्दै जाँदा रुकुम पुगे।
रुकुम पूर्व
सिन्धुली पनि जित्दा रहन्छन् अहिले, बुझ्न बुझेका हुन् है उनले आफ्नो कुरो, बुझ्नु त। सिन्धुलीको हल्ला थियो पहिला, सिन्धुलीमा जितिन्छ भन्ने, तर चाहिँ सिन्धुली नै बुझे, मतलब जित्दा रहन्छन् अहिले। उनले जित्ने त्यही मात्रै तिनवटा पालिकाको एउटा
जिल्ला
क्षेत्र छ, त्यहाँ चाहिँ तपाईँको मगरहरूको र दलितहरूको मात्रै बस्ती छ, सोझा साझा जनता छन् होइन। प्रधानमन्त्री जो आएर उठेर प्रधानमन्त्री हुन्छु भनेर गफ लाएपछि आस्था हुन्छ मान्छेलाई। त्यसपछि अनि मान्छेको चाहिँ तपाईँको दिए। अब फेरि के भन्छन्, भारी मतान्तरले जितियो, भारी मतले जितियो, जम्मा ल्याएको त 10,000 हो। यहाँ बालेनले 60-70 हजार ल्याउँदा अथवा उनको छोरी उठेमा सोभिता गौतमले 60,000 ल्याउँदा उनले 10,000 ल्याएका हुन्थे, के ठुलो कुरो हो र होइन। त उनी झुक्किए र अहिले पनि झुक्किए खान्, किनभने त्यो पार्टी बालेनले कब्जा गरे भन्ने उनले बुझेका छैनन् कि अहिले पनि रविकै छ भन्ने बुझेका छन्। उनले रविसित त साँठगाँठ गरेका थिए पहिला, सल्लाह नि गरेका थिए, जेल हुँदै भेट्न नि जान्थे होइन, आन्दोलनमा नि लाखौँको जुलुस ल्याउँछौँ सिंहदरबारमा बालुवाटार घेर्न पनि भन्थे। तर त्यो पार्टी रविको हातमा छैन अहिले। रवि एउटा पार्टनर हुन्, पार्टी अहिले जति भोट आयो घन्टीको बालेन भनेर आएको भोट हो कि होइन। मैले भने नि तपाईँको मेचीको तपाईँको चाहिँ उसबाट छेउबाट लिएर झापाबाट लिएर महेन्द्रनगर जान्जरी तपाईँको चाहिँ जम्मा 3 सिट विपक्षले लाने, अरू सबै भए जति सिट ल्याउनु भनेको त मधेस प्रदेश मात्रै होइन नि त, तराई जति सबै गयो, लुम्बिनी प्रदेश सखाप भयो, गण्डकी प्रदेश सखाप भयो होइन, बागमती प्रदेश सखाप भयो। तपाईँको अलिकति हिमाली जिल्लाहरूमा केही न केही शिरतो धानियो छ है यिनीहरूको, जस्तै ताप्लेजुङ, सङ्खुवासभा होइन, अनि तपाईँको चाहिँ यो धनकुटा, मुस्ताङ, मनाङ, रसुवा होइन, हुँदै कर्णाली अञ्चलका जिल्लाहरू अनि सुदूरपश्चिमको दार्चुलाहरू, यिनमा केही केही चिजहरू रोकियो छ। अन्त त सबै कुरो सिद्धियो। त्यसो भएर उनले प्रचण्डले अहिले पनि यो रविको पार्टी हो, रविको र मेरो कुरो मिल्छ, मैले भनेपछि मान्छन् भनेर तिनले त्यो गफ दिइहाले, या तिनी त्यो बेला विचलित भएर दिए है, त्यो त उनले जानुन्, मैले त जान्दिनँ, कि त तिनी मनस्थिति रूपमा विचलित हुन पर्यो। त्यो म बाहेक अब मै हो प्रधानमन्त्री भन्न सक्ने आँट त भन्ने मै हो भन्ने आँट त ठुलै कुरो हो।
सङ्ख्याले केही नाप्दैन, सबै मिलाउने मै हो भन्छन् फेरि।
तर त्यो पार्टी बालेनका हातमा गयो, बालेन प्रधानमन्त्री हुने हुन्, बालेनलाई अरूको सहयोगै चाहिँदैन त। अनि बालेन त फेरि तिनटै दलको विरोधी हुन्।
तर राष्ट्रिय सभा नभएर त उनीहरू केही
राष्ट्रिय सभा यिनी सिद्धिएका चिज हुन् कि। अब तपाईँको चाहिँ सौलो बाख्रो खाई पुच्छरको झिझो भन्ने अब छोडिदिनुहोस् न। अहिलेको जनताले स्वीकृति जो नगरेका संस्थाहरू अब 2/3 मत ल्याएपछि उनले चाहिँ तपाईँको पुरुषलाई महिला, महिलालाई पुरुष गराउने चिज बाहेक सबै राजनीतिक हत्कण्डा जति अपनाउन सक्छन् कि त्यहाँ होइन। राष्ट्रिय सभा खारेज गर्न त सक्छन् कि, के भयो त्यहाँ र? राष्ट्रिय सभा प्रतिनिधि सभा खारेज भएर न्यायाधीशलाई प्रधानमन्त्री बनाउन हुँदो रहेछ र के, त्यही रामचन्द्र पौडेलले सहयोग गर्न मिल्दो रहेछ र के होइन। त्यसो भएको हुनाले त्यो त अब तिनीहरूले पठाएको बिल पास गरेनन् भने जनताले वाच गर्छन्। उनीहरूले पठाएका राम्रा बिल त पास गर्नु पऱ्यो नि, पऱ्यो परेन ल। जस्तै भ्रष्टाचार उन्मुक्त गर्ने, कारवाही गर्ने, त्यहाँ भ्रष्टाचार गरेका मान्छेलाई जेल हाल्ने भनेर ऐन पठाए, विधेयक पठाए भने राष्ट्रिय सभाले हामीले मान्दैनौँ यो ऐन भन्यो भने अनि जनताले के हुन्छ, तिनीलाई घर जान दिन्छन्
राष्ट्रिय सभा खारेजै गर्न सक्छन्।
होइन? अब के सक्दैनन् त नि भने, के सकेनन्, के भएन, के भयो के भएन, अब त्यतातिर हामी नजाऊँ, विगततिर हामी नजाऊँ होइन। अब आगामी दिनमा यिनीहरूले देशको भलो गरून् होइन, भलो होस्, राम्रो होस् होइन।
तर अब यी दुईटा चाहिँ मिलेर अगाडि जाने कतिको सम्भावना, जस्तो मैले पटक पटक भन्ने गर्छु, दुई तिहाई त बीपीले पनि ल्याउन्, राजा महेन्द्रसँग टकराव हुँदा बीपी 18 महिनामा गए, बहुमत गिरिजाले पनि ल्याउन्, बहुमत कृष्णप्रसाद भट्टराईको नाम बेचेर पनि ल्याइया हो, 9 महिनामा रुँदै गए।
कसको?
बहुमत ओली र प्रचण्डले पनि 74मा ल्याएकै हुन् 2/3। अब पछिल्लो 79मा प्रचण्ड के अरे ओली र शेरबहादुर दुई तिहाईकै नजिक थिए। अब रवि र बालेन पूर्व र पश्चिमको चरित्रका मान्छे छन्, यिनीहरूको यात्रा कहाँ पुग्ला त?
होइन, अहिले त रवि र बालेन भनेर नगनौँ हामीले। हुन त तितो कुरा सत्य कुरा तितो हुन्छ, बालेन हो कि अहिले त।
अनि रविले स्थापित गरेको पार्टी,
रवि त पार्टीका, रविभन्दा 3 महिना जेठो त बालेनै छन् नि। बालेन चाहिँ तपाईँको चैतमा चुनाव लड्ने घोषणा गरे होइन, अनि वैशाखमा लडेर चुनाव जिते।
त्यसपछि रविले पार्टी खोले,
रविले बल्ल असारमा पार्टी खोल्ने जमर्को गरेर खोले, भदौमा घोषणा गरे, अनि मङ्सिरमा गएर चुनाव लडे। राजनीतिमा को जेठो भन्ने हो भने नि बालेन जेठो होइन राजनीति चरित्रमा। अब यिनी फ्याउ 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 कम्युनिस्ट चाहिँ बोल्छन् यिनी, रवि बालेन बोल्दै बोल्दैनन् होइन। अहिलेको भोट बालेनलाई भनेर दिएका हुन् कि, यहाँ कसैलाई रविलाई भनेर दिएकै होइनन् कि यो भोट। रविले पार्टी जोडिदिएका हुनाले उनी चाहिँ त्यो रविका पार्टीमा गएर चुनाव लडे, घन्टी चिन्ह लिए। बालेनले छुट्टै लौरो चिन्ह लिएर उठ्यो भने हालत यस्तै यस्तै हो कि। किन भन्दाखेरि मान्छे चाहिँ तपाईँको त्यतिखेर रविको पार्टी पुरानो पार्टीमै गनिन्थ्यो। कुलमान घिसिङले जित्छन् भनेको हेर्नु न, कुलमान घिसिङको हालत के भयो, त्यो त काम लाग्दैन नि, बालेनका अगाडि कोही टिक्दैन के। कुलमान घिसिङलाई बालेनको चाहिँ एउटा पुलिसले हराइदिए होइन कुलमान घिसिङलाई। यहाँ कसैले पत्याइन्न त कि हामीले नि कुलमानले एउटा सिट त जित्ला नै भन्ने लाग्थ्यो कि। भने तपाईँको चाहिँ अहिलेको चाहिँ नि आधी बेरी त त्यसरी गयो नि, त्यसरी
मतलब यिनीहरूले यो यहाँ अब आन्तरिक समस्या छैन, संसद अवरुद्ध होला भन्ने छैन, कसैले अविश्वासको प्रस्ताव राख्ला भन्ने छैन, यिनीहरूको पार्टी टुटेर फुटेर जाने र यिनीहरू छिया छिया हुने
हुँदैन हुँदैन हुँदैन। गयो भने जो फुट्छ ऊ चाहिँ तपाईँको वामदेव हुन्छ, कृष्णप्रसाद भट्टराई हुन्छ, सिपी मैनाली हुन्छ,
भने त्यो हिम्मत पनि यिनीहरू गर्दैनन्। अब
बाबुराम भट्टराई हुन्छ, जो फुट्यो त्यही हुन्छ।
भू राजनीति त जटिल छ नि फेरि।
अनि भू राजनीति
भू राजनीतिमा अमेरिकाले प्रस्ताव राख्यो सुरक्षा सम्बन्धी हामी सहकार्य गरेर अगाडि जाउँ, जुन कुरालाई एसपिपी भनेर भनिन्छ। त्यही कारण ओली देउबा प्रचण्डको हालत के भयो, एमसिसी पास गर्दा के भयो, अमेरिकाको यहाँ इन्ट्रेस्ट छ, चीनले पटक पटक थ्रेट दिइरहेछ। भू राजनीतिक जटिलता रवि र बालेनले सम्बोधन गर्न सक्छन्?
अब यस्तो छ, यसमा के छ, के आशा गरौँ भने हामी अलि पुरानो जुगका मान्छे हौँ। अब मेरो पुस्ता है, हाम्रा पाला घुँडा यसो कागज राखेर तमसुक लेख्ने जुगका मान्छे हौँ हामी। अहिले अब तपाईँको यो सामाजिक सञ्जालले गर्दा चुनाव जितिँदो रहेछ, कति चिज तोडिए नि, भाषण गर्ने, अतिथि आसन ग्रहण गराउने होइन, सारा कुरो गर्ने मान्छेलाई चाहिँ ती त सबै हराए नि। अब त साइबरले ठ्याक्क चाहिँ मोबाइलमा हालिदियो, एप्स खोलो, सरर गयो। सानो नाति नातिना छन् हामीहरूका पनि, घन्टी घन्टी भन्छन् क्या तिनीहरूले होइन, भोट केमा घन्टीमा भन्दै हिँड्छन् तिनीहरू 7-8 वर्षका केटाकेटी। भनेपछि अब त्यो त एप्सले गर्दो रहेछ। हामी चाहिँ अहिले पनि सिद्धान्त मार्क्सवाद, लेनिनवाद, गान्धीवाद, माओवाद, प्रजातन्त्र, राष्ट्रियता, समाजवाद भनेछ हिँडिएछ होइन। त्यसो भएको हुनाले यिनीहरूमा पढेका केटाहरू छन् धेरै होइन, इन्जिनियर छन्, नौजवान छन्, केही गरौँला भनेर आँट पनि गरेका छन्। जो जेसुकै भयो नि पर्दा पछाडि जोसुकैले परिचालन गरेको भए पनि पर्दाको अगाडि त यिनीहरू केही गर्छन्। जस्तै हाम्रा जितेका छन् एकजना इन्जिनियरले, उनले म गुजरात मोडल गराउँछु उसले पनि भन्छ, सागरले गुजरात मोडल गराउँछु भन्छन्।
सागर ढकाल,
गुजरातमा जस्तै सबै मान्छे पुँजीपतिहरू त्यहीँ, राजनेताहरू त्यहीँ, सबै विद्वान त्यहीँ, बुद्धिजीवी त्यहीँ
आशा गर्न सकिन्छ यो पटक?
होइन। हामीले आशा गरौँ
अब भू राजनीति चाहिँ यिनीहरूले सम्बोधन गर्न सक्लान्?
सक्छन् सक्छन् सक्छन्, नसकी हुन्न, नसके त यिनीहरू त सदाका लागि सिद्धिन्छन् होइन, यिनीहरू त सदाका लागि सिद्धिन्छन्।
सक्छन्? चीन भारत अमेरिका मिलाएर जान सक्छन्?
यिनीहरू मात्रै सिद्धिने होइन, देशै सिद्धिन्छ। त्यसपछि त हालत त खराब हुन्छ। त्यसकारण यिनीहरूले मिलाउलान् भन्छु है मैले, पढे लेखेका छन्, सबै कुरा छन्। अब यिनीहरूले त्यति भर्खरै त्यस्तो त नगर्लान्। अब केटौलीपन भए पनि भावना त केही गरौँ भनेर आएका छन् यिनीहरू होइन। दुई चारजना त्यहाँभित्र खराब होलान्, राम्रा मान्छेहरू पनि छन्। त्यसकारण चाहिँ हामीले त्यसलाई आश गरौँ। पुराना पार्टी सुध्रलान् भन्ने चाहिँ कुराको पनि मैले त केही पर्सेन्ट छोडिसकेँ कि माया मारे। तपाईँलाई मैले तिनवटा उदाहरण बताइदिन्छु। एउटा उदाहरण चाहिँ तपाईँको मैले एमालेबाट सुरु गरौँ होइन। एमाले अस्ति चाहिँ तपाईँको अब बालेनको सरकार बन्यो, अब हामीलाई थुन्छ, जेल हाल्छ, देखा जाएगा हेरौँला भनेर धम्की ध्वास गर्न थाले। त्यो सुध्रेको भाषा होइन कि, त्यो गलत भाषा हो त्यो होइन।
त्यो त गर्न पर्यो नि, भ्रष्टाचार गरे रहेछन्, नगर्ने काम गरे रहेछन् भने त जेल जानु पर्यो, त्यो दण्ड पनि तिर्न पर्यो, सम्पत्ति जफ्त पनि गर्न पर्यो होइन। त्यो पनि सुध्रने मेसो होइन। काङ्ग्रेसको मैले सुने ऐनबहादुर महर चाहिँ बझाङबाट एमालेको तर्फबाट सांसद भए।
एमाले बाबु चाहिँ काङ्ग्रेस रहेछन्,
ऐनबहादुरका बाउ अस्ति थाहा पाइयो काङ्ग्रेसका सामान्य किसान सङ्घका जिल्ला अध्यक्ष छन्, भएका रहेछन् एकचोटि होइन, अथवा क्रियाशील सदस्य रहेछन्।
अध्यक्ष रहेछन्,
अब छोरो चुनाव लडेका बेला उसले घरैबाट झन्डा उठाएर छोरालाई दिन हुन्न भन्दै हिँड्न त मिल्दैन नैतिक रूपले, हाम्रो पूर्वीय दर्शनले, शास्त्रले, भाषणले पनि मिल्दैन नि। होला उनी काङ्ग्रेसमा आस्था राखे पनि भोट त दिन पर्यो उनले, पऱ्यो परेन। त्यहाँ तिनलाई कारवाही गर्ने सुरु भयो। अब माओवादीको पनि कुलबहादुर केसी चाहिँ मन नपराएका ठाउँ गएर उनी विद्रोही उठे, एउटा महेश्वर दाहाल गएर उहाँ उठे, हरिबल्लभलाई निकाले, उनीहरूलाई निकाले।
हरिबल्लभ पनि निकाल्दै, कुलप्रसादलाई पनि निकाल्दै।
अब हामीले यिनको मन किन जितेन? मत मात्रै जित्ने कुरो ठुलो कुरो होइन नि त, कार्यकर्ताको त मन पनि जित्न पर्यो नि जनताको त होइन।
अहिले कार्यकर्ताले मत मात्रै परिवर्तन गरे हुन् कि मनै परिवर्तन गरे हुन्?
एकदम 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 मैले यिनीहरूभन्दा यिनी बाठा रहेछन् भनेर किन भने आश गरेँ कि एमाले काङ्ग्रेसहरूले एकवटा सिट, दुईवटा सिट, चारवटा सिट जित्दा नि ए विजय र्याली, प्रचण्डले नि फेटा गुतेर विजय र्याली गरेका थिए रुकुममा। माओवादीले 125 सिट जित्दा 2/3 जित्दा पनि क्या रासपाले कहीँ विजय जुलुस गरेनन् उनीहरूले।
रासोपाले
हेर्नुहोस् है, उनीहरूले कहीँ त देखाएनन् कि। भनेपछि उनीहरूले के बुझे भने ती मत हामीलाई त आए 2/3, ती मान्छे चाहिँ जुलुसमा आउन्नन् भन्ने उनीहरूले बुझे है। हेर्नुहोस्, मैले पनि त्यो बुझेको छु है। ती त काङ्ग्रेस र एमालेका माओवादीका मान्छे थिए, तिनीहरूलाई भोट मत परिवर्तन गरेका मात्रै हुन्, तिनीहरूले अहिले पार्टी परिवर्तन गरे होइनन्। हाम्रा त भोट त्यो कार्यकर्ताले प्रचार गर्दाखेरि नि के भनेको थियो भने अहिले चाहिँ मत परिवर्तन गरौँ, 5 वर्ष यिनीहरूलाई हेरौँ, यिनीहरूले राम्रो काम गरेछन् भने पार्टी परिवर्तन गरौँला, राम्रो गरिन्छन् भने आफ्नो पार्टी आफैसँग
फेरि फेरि गरौँ भनेपछि अहिले मत मात्रै परिवर्तन हो, मन परिवर्तन होइन, त्यसरी बुझौँ।
होइन होइन होइन। त्यसो भएर यिनीहरूलाई कारबाही गर्ने यो गर्ने गरेपछि नसुध्रने बाटो हो कि यो। यसलाई मैले एउटा सानो कथाले चाहिँ अन्तिममा मैले बिट मार्छु है, त्यो मालेगोरुको कथा हाल्छु मैले है। तपाईँको चाहिँ हाम्रा एकजना चाहिँ नाम लाटा तर मान्छे बोल्ने अलि अलि ऊ थिए कि एकजना बुढा, उनी सबै घरको कारोबार गर्ने साइला बाबु रहेछन्। साइला बाबुसित अलिक डराउँदा रहेछन्, उनले जे गरेर उल्टो काम गरेर आउने। एक दिन गएर उनी गोटा खेल्न थालेछन्, गाई हेर्न गएका, नाङ्गे डाँडा भिर भन्नेबाट गोरु लोटेर मरेछ माले गोरु होइन। अनि त्यसपछि चाहिँ तपाईँको मरिसकेपछि हेरे, अनि उनी चाहिँ अनि यता त्यता हेरेर खुसी साइला बाबुलाई हेरेछन् कि घरतिर, साइला बाबुले देख्यो भने त भरे बाफ दिन्नन् भनेर। अनि अरूसित भन्थे अरे कि माले गोरु लोट पल्ट्यो कति रमाइलो, फक्लकै मरो झन् रमाइलो, साइला बाले देखेनन् अझै रमाइलो भनेर नाच्थे अरे। त्यस्तै चाहिँ अहिले यिनी नेताहरूको चाहिँ हालत त्यही लाटा बाले चाहिँ गोरु हेरे जस्तो लडाए जस्तो हो।
गोरु लडा जस्तो हो।
यस्ता बेला यिनी पार्टीमा कारवाही गर्दै कारवाही गर्दै हिँडेका छन्,
तर 64मा पनि यो सर्वनाक त एमाले र माओवादीले काङ्ग्रेसले बेहोरेकै हुन् माओवादीसँग, तर आए त उठेर।
होइन बेहोरेका हुन्, आउँछन्। अहिले नि सोचिन पर्यो के, सोचिन पर्यो, आउँछन्, किन नआउने र, धरातल त्यहीँ छ।
अब यो त पार्टीहरूको कुरा भयो, अन्तिममा
यिनीहरूको नि हामीले विरोध पो गर्न भएन, 100 दिन त पर्ख्यौँ होइन।
यो त पार्टीहरूको कुरा भयो। अब राजा चाहिन्छ भन्नेहरूको स्थिति के हुन्छ? जस्तो राजा चाहिन्छ भनेर राजाको पछाडि लाग्ने मान्छे त थुप्रै थिए, मत आउँदाखेरि राप्रपाको त्यो हालतमा
राजा चाहिँ राजावादी भनेर चाहिँ जुन व्यापार गर्थे तिनी रत्न पार्क कहाँ त्यो मकै बेच्नेलाई बालेनले लखाटी चाहिँ पहिले बालेनले तिनको सटर नै बन्द गरिदिए, मधेसवादी सटर थापेर बस्थे तिनको नि सटर बन्द भयो। सानातिना झिना मसिना तपाईँको मलाई भन्थे, मैले पत्याएको थिइनँ कि यो भक्तपुर 1मा त्यहाँ मेरा केही साथीहरू पुराना चिनिया साथीले भन्थे, सुन्नु त्यहाँ त एकदम राम्रो छ, रोहितको पकड छ भन्दा उनले के भने मसँग भने, सर तपाईँलाई चाहिँ थाहा छैन यहाँको कुरो, एकदम चाहिँ हामीलाई थाहा छ, कर्ण यजुलाई कुटी कुटी मारेका हुन्, यहाँ त किमिल सिंह भन्दा नि बढी छन् यिनी शासन सत्ता, हामीले भेट्न पाउन्नौँ।
त्यहाँ पनि सटर बन्द गरिदिए
दुईवटा नगरपालिकाको एउटा क्षेत्र हो। म अस्ति चाङ्गु नारायण दर्शन गर्न जाँदा धेरै दिन भएको छैन कि यो कुरा, यही मलाई लाग्छ असोज कार्तिकतिरको कुरा हो जस्तो लाग्छ है। त्यहाँबाट तपाईँको यहाँ त अहिले त मत परिवर्तन गर्ने नै हो, गर्छन्। यहाँ चाहिँ एमालेको मान्छेलाई उठाउँछन्, एमालेबाट आएकालाई चुनाव जित्छन् भनेर त्यो नामै भनेको थिए कि व्यञ्जनकार भन्ने, तिनीहरूले जितेछन् अहिले चुनाव होइन।
अनि यस्तो थियो होइन। अहिले जित्नेहरू त जोगिएका हुन् होइन, अहिले जो जो फरक पार्टीबाट जिते नि त्यो त यस्तो आधी हुरीमा पनि जितेर आउने भने त्यो त महान हुन्।
भनेपछि महान हुन्, एकदम महान हुन्, मान्नुपर्छ, मान्नुपर्छ, तिनीहरूलाई मान्नुपर्छ। जस्तै एमालेका 9 जनाले जिते, इमान्दार दुःख पाएका मतलब युवा होइन अथवा दुर्गमलाई बनाउँछ, तिनी बहादुर हुन्।
काङ्ग्रेसका 37 जना, काङ्ग्रेसका 18, तिनीहरू बहादुर हुन्,
काङ्ग्रेसका नि तिनी बहादुर हुन्, हेर्नुहोस् है, माओवादीका नि तिनी बहादुर हुन्।
माओवादीका पनि तिनी बहादुर हुन्।
अब केही पुराना
अब राजावादी आन्दोलन राजा गर्नेहरूले चाहिँ बालेन र रविले राजा फर्काइदिन्छन् भनेर ठुलो आश गरेका छन्।
राजावादी
यिनीहरूले न चुनावी एजेन्डा बनाएका थिए, न काहीँ भाषण गर्छन्, बरु राजालाई च्यालेन्ज दिएका थिए रविले सुर्खेतबाट चुनाव रोक भन्दा। राजावादीहरू बडो र्याल काटेर बसेका छन्।
होइन, ती राजावादी भन्ने जुन छन् नि, राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ न खास गरिकन, अरू त को हो र
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू पनि छन् नाम
होइन, अरू राज संस्थावादी हुन्, अरूले त भोट बहिष्कार गरेर बसे, भोटै हालेनन् तिनीहरूले त। जो राष्ट्र राप्रपा भन्ने पार्टी हो नि, त्यो झुक्कियो, मैले अघि नै भने नि, माओवादी र उनीहरू झुक्किए कि भन्नु हो त। उनीहरूले के गर्न पर्थ्यो भने नि, उनीहरूले त के मूल्याङ्कन गर्यो भने जुन त्रिभुवन एयरपोर्टबाट चाहिँ जुन राजाको जुलुस आयो नि, त्यो हाम्रो सम्पत्ति हो भन्नेतिर लाग्यो क्या तिनीहरू लाए। धेरै मान्छे चाहिँ यो 5 नम्बर क्षेत्रका मतलब यो टोखातिरका यताका मान्छे थिए क्या त्यो जुलुसमा। त्यो देखेपछि कमल थापालाई रेहाल चुहाए, उनी त खेलाडी हुन् कि र 39 सालदेखि चुनाव लडेका मान्छे होइन। त्यसपछि चाहिँ तपाईँको उनी आएर 5 नम्बरमा लडे, आफ्नो हेटौँडा पनि छोडेर आए होइन। हो यत्र मान्छे भएपछि त जितिन्छ चुनाव भन्ने भयो। राजेन्द्र लिङ्गदेन पनि झुक्किए, ती सधैँ केपी ओलीसित मिलेर चुनाव लड्थे, अहिले तिनी पनि झुक्किए।
अब के हुन्छ त त्यो राजावादी ल्याइदिन्छन् बालेन र रविले राजा,
कहाँ यहाँ त यिनी सबै मान्छेले त्यो राजदरबारका वरिपरि घुम्छु भन्ने मान्छेहरूले पनि हिजो मैले कता हेर्दै थिएँ र यिनीहरूले ल्याइदिन्छन्, यिनले 100 वर्ष चलाउँछन् देश के के भन्थे होइन।
रवि र बालेनले राजा ल्याइदिन्छ।
थोक अकल्पनीय कुरा हो कि, अकल्पनीय कुरा। जस्तै अहिले मोदीले, ट्रम्पले, सीले जुन चाहिँ यहाँ पठाएछन् नि बधाईपत्र, यिनीहरूलाई दुइटालाई फोनै पनि गरे भन्छन् र उसलाई त होइन, मोदीले त। यिनीहरूका तिनवटा तिनतिरका कुरा छन्। राजनीतिक भाषा कतिले बुझिया छन् त्यो आफ्नो ठाउँमा छ, नबुझ्ने बखेडाहरू नि होलान् होइन।
कसको मोदीका 3वटा छन् कुरा?
मोदीको फरक छ कुरो, सीको फरक छ, उसको फरक छ। उसको त अहिले हजुरले भनिसक्नुभयो, एसपिपीलाई लक्षित गरेर सुरक्षा उसमा हामी साझेदारी गर्न तयार छौँ भनेर भन्यो ट्रम्पले होइन। अब सीले पनि चाहिँ यहाँ थाई सरकार बनोस् होइन, एक चीन नीतिमा तलमाथि नआओस् भन्ने आशय व्यक्त गरे। उसले चाहिँ उसलाई सुशीला कार्कीलाई दिँदा अटल समर्थन छ भनेर भनेका थिए मोदीले। अहिले चाहिँ तपाईँलाई चाहिँ स्थिरताको लागि एकदम चाहिँ हाम्रो समर्थन छ, नेपालमा स्थिरता ल्याउने काम गर्नुहोस्, हाम्रो सहयोग रहन्छ भने छन्। भनेपछि स्थिरता ल्याउने भनेको कहिले चीन र भारत लड्न नपरोस् होइन, अमेरिकाको यहाँ दबदबा नहोस्। हिजो जस्तै अनमिन ल्याएर 12 बुँदे गराउँदाखेरि अनमिनलाई भारत र चीन मिलेर लखेट्न पऱ्यो नि, त्यस्तै नपरोस्। तपाईँले थिर सरकार चलाउनुहोस्, बहुमत ल्याउनु भएको छ, राम्रो छ भन्न खोजेको हो नि त। अब यिनीहरूले त्यतातिर यी भाषा बुझेनन्, राजनीतिक भाषा त्यहाँ होलान्, बुझ्ने मान्छे होलान्, सल्लाहकार यत्रो चुनाव जिताउने मान्छे भएपछि होइन, त्यसो गरेनन् र एकलौटी यिनीहरू पश्चिमा राष्ट्रको मात्रै पछि लाग्यो भने नेपाल रणभूमि बन्छ, प्रयोगशाला बन्छ।
नेपाल क्रीडा स्थल भन्ने पक्का छ।
होइन भने यिनीहरू पढे लेखेका विद्वानहरू छन्, छन पनि यहाँ धेरै धेरैतिरका छन् होइन। तपाईँको चाहिँ यिनले मिलाउलान् भन्ने आशा गरौँ, 100 दिन हेरौँ होइन, 100 दिनपछि बल्ल विश्लेषण गरौँ लागि। अब त हाम्रो नेपालीको त बानी के छ भने चुनाव पहिल्यै दिनबाट नकारात्मक कुरा गर्ने, यिनले केही गर्दैन नि भएन सिद्धि भन्ने चलन छ, त्यसो होइन। 100 दिन हामीले विचार गरौँ, यिनीहरूले 100 दिनको आधारपत्र गरेछन्, मलाई अरू सबै यिनीहरूले गर्छन् भन्ने लाग्छ। हेर्नुहोस् है उमेशजी, एउटा कुरा गाह्रो छ है, अर्थतन्त्र सुधार्ने कुरो।
त्यो चाहिँ हेर्न
30 खरब ऋण छ होइन, अब वर्षको 3 खरब यो प्रदेश पाल्दा र यो के के पाल्दाखेरि वर्षको 3 खरब थपिँदै जान्छ। अब 10 वर्षमा फेरि 30 खरब बढ्ने हो। अनि तपाईँको चाहिँ 60% मात्रै हाम्रो चाहिँ के अरे उसमा प्रशासनिक खर्च छ, साधारण खर्चमा। यतातिर फेरि 10% 20% चाहिँ तपाईँको ब्याज तिर्ने, ऋण तिर्ने, किस्ता तिर्ने व्यवस्थापनमा जान्छ। अब 20%मा भ्रष्टाचार गर्ने नि त्यहीँभित्र हो, त्यो गर्ने नि त्यहीँभित्र हो। त्यसो भएर अर्थतन्त्र कसरी सुधार्छन् त्यो चुनौतीपूर्ण छ।
त्यो चुनौतीपूर्ण छ, अरू चाहिँ गर्न सक्लान्।
अरू राजनीतिमा त उनीहरूले नियम बनाउने, ऐन बनाउने, कानुन बनाउने, हेर्ने, जब भ्रष्टाचारीलाई कारवाही गरेर 100 जना मान्छे जेल हाले पनि त आखिर अर्थतन्त्र त बढ्दैन। र तिनीहरूले मानौँ एक एक अरबै ल्याइएछ भने नि 1 खरब आउनु त हो, 29 अरब ऋण त रहन्छ, अथवा महिनाको 3 अरब त जान्छ होइन।
चुनौती चाहिँ यिनीहरूलाई अर्थतन्त्रको छ।
अर्थतन्त्रमा छ, कतिको गर्छन् अब त्यसमा चाहिँ हेरौँ।
हेरौँ।
अरू कुरा चाहिँ अब हामीले 100 दिन पर्खेर मात्रै कुरा गरौँला। हस् नमस्कार, हस् नमस्कार, नमस्कार, हस् नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।